सञ्चारकर्मीको भूमिका निभाउँदै गर्दाखेरि गीत सङ्गीतमा पनि यस्तो मिठो शब्द चाहिँ कहाँबाट फुर्यो?
अब ठ्याक्कै मिठो त नबनाइ होला मैले चाहिँ, तर मैले एउटा लेख्ने क्रममा सम्पूर्ण दर्शकहरूलाई रुचाउनु भयो। सबैभन्दा अगाडि त म दर्शकहरूलाई एकदम भित्री आत्मादेखि हृदयबाट म हार्दिक नमन गर्न चाहन्छु। यो शब्दको हिसाबमा चाहिँ मैले लेख्ने क्रममा ङाला लीला गुङ्ग्री च्याको भन्ने शब्द एउटा पुरो भयो।
मम्मी बुवालाई त खासै थिएन, अब मम्मी त एउटा हुने भइहाल्यो, मम्मीलाई त खासै अब जे नि हो आफ्नो छोरालाई पढाइ क्षेत्रमै योगदान दिनु नै उहाँको एउटा उद्देश्य थियो। बुवाको पनि उद्देश्य के थियो भने अब बच्चैदेखि पढ्नुपर्छ छोरा, कलाकार लाइनमा लाग्न हुँदैन चाहिँ भन्नुभएको थिएन। तैपनि यस्तो क्षेत्रभन्दा नि आफ्नो एउटा करियर चाहिँ पढाइमा हुन्छ, पढाइलाई फोकस गर्नुपर्छ भन्ने किसिमले स्पेसल्ली मलाई घर आफ्नो परिवारबाट चाहिँ कसैको पनि सहयोग पनि त्यो हौसला चाहिँ थिएन। स्पेसल्ली मेरो बुवाको आदेश चाहिँ छोरालाई राम्रै तरिकाले पढाएर राम्रो ठुलो मान्छे बनाउने।
फ्यामिली सपोर्ट अब सबै मेरो, मैले राम्रो काम गरेरै होला सबैजनाले अहिलेसम्म माया गरिदिनु भएको छ, दर्शकवृन्दहरूले पनि मैले गरेको काम रुचाइदिनु भएको छ, त्यही कारणले गर्दा नै होला सायद।
तर मोडलिङलाई म त्यस्तो व्यस्तताले चाहिँ म योगदान दिन त सक्दिनँ, तैपनि दर्शकले माग अनुसारको म आफ्नो कामलाई म निरन्तरता दिन सक्छु।
ओके।
ती छलफल परामर्श गर्ने क्रममा चाहिँ भाइ हेमन्तसँग यो कुरा जोड्न पुगेँ र हेमन्त भाइले रिक्वेस्ट गर्नुभयो, दाइ अथवा यो एकदमै मन पर्यो यो गीत र यो गीतको लागि म आफै पनि खेल्न सक्छु भन्ने खालको कुरो गर्नुभयो। त्यसपछि ठिक छ, त्यसो हो भने यो गीतको लागि भाइ हेमन्त नै खेल्ने भयो नितो भइसकेपछि यसको लागि चाहिँ अब चर्चित अनुहारहरू देखाउनु पर्ने हुन्छ भनेर चाहिँ हामीले मोडलमा फेरि निरञ्जलीलाई लिएँ। निरञ्जलीसँग चाहिँ जसरी भए पनि निरञ्जली नै राख्नुपर्छ। त त्यसको मतलब के हो भन्दाखेरि निरञ्जली भनेको तामाङ समुदायमा मात्र नभइकन अहिलेको हाल वर्तमान अवस्थामा निकै चर्चित व्यक्तित्व अथवा चर्चित अनुहारको रूपमा परिन्छ। त्यो कारणले चाहिँ हामीले सबै टिम नयाँ नयाँ नै छ, जस्तो बिहिन्दोङ सङ्गीतकार नयाँ नै हो होइन, तर मेरो एउटा शब्द पनि नयाँ नै हो, तर हेमन्त भाइ पनि नयाँ नै हो।
ओके।
भनेपछि यो सबै नयाँ नयाँ अनुहारले
भने सबै नयाँ नयाँको बिचमा एउटा चाहिँ अलिकति म्याच्योर अनुहार, सबैले चिनी जानेको अनुहार चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूको जस्ट टिमवर्कभित्रको रहेको कुरा।
एउटा चाहिँ अनुहार राख्नुपर्छ भन्ने।
धेरै आउनु भएको छ त्यस्तो त, धेरै धेरै आउनु भएको छ। अनि मैले चाहिँ के भन्छु भने भर्खर त मैले म्युजिक भिडियो फिल्ममा लागेको म 1.5 वर्ष भयो, भर्खर म्युजिक भिडियोको लाइन सिक्दैछु भने अहिले नै म फिल्ममा जम्प हान्दिनँ। म अझै पनि मलाई केही कुराहरू सिक्नु छ, धेरै धेरै भनौँ केही भन्दा पनि। त्यही कारणले गर्दा सुरुमा चाहिँ म पहिला यो फिल्डलाई बुझ्छु होइन राम्ररी, त्यसपछि मात्रै फिल्ममा आउँछु भनेर मैले चाहिँ त्यही जवाब दिन्छु प्रायः।
ओके।
त्यसैले कारणले म के भन्न चाहन्छु भने एक्टिङ हो, जुन बेला मैले सुटिङ गर्ने टाइममा चाहिँ गाली पनि खायो, नखाएको होइन। स्पेसल्ली मेरो के अरे डाइरेक्टर दाइ अजय स्याङदालाई म विशेष धन्यवाद दिन चाहन्छु।
मेरो चाहिँ अहिलेसम्म आएको छैन, किनभने मैले हतपत कसैलाई रिस उठाउँदैन, मलाई रिस उठायो भने फेरि मैले छोड्दैन। त्यो कारणले गर्दा चाहिँ अहिलेसम्म मेरो केसमा चाहिँ त्यस्तो केही पनि भएको छैन।
मैले विवाह नगर्नुको कारण म एउटा मात्र कारण छ कि एउटा कारण यस्तो हो कि ताकि हाम्रो समाजको लागि एउटा मानवता भइसकेपछि मानवता भएर बच्न पाऊँ भन्ने चाहना छ।
के हो त्यस्तो कारण?
ताकि एउटा हरेक मान्छेको आफ्नो उद्देश्य हुन्छ, आफ्नो सपना हुन्छ, तामाङ भाषाबाट माग भन्छन्। एउटा माग थियो तामाङ समाजको लागि, हाम्रो समाजको लागि के गर्नुपर्छ भन्ने सोच बनाएको, तर बनाउँदा बनाउँदै सफल पनि भएको छैन, यताको सपना पनि पुरो भएको छैन, मेरो विवाह पनि भएको छैन। एकदम दुःखद कुरो यहाँनिर छ।
अब यसपालिको मङ्सिरमा चाहिँ त्यो सपना पुरा हुन्छ कि हुँदैन दर्शकहरूलाई भन्नुहोस् त फ्याट्ट।
एउटा यो लभसँग ट्रेन्ड चलिरहेको बेलामा हामीले पनि एउटा लभसँग गीतहरू ल्याउन भन्ने खालको हामी सल्लाह भयो। त्यस कारणले गीत ल्यायो। सब गीत दर्शक श्रोताहरूले अत्यन्तै रुचाउनु भयो, त्यसको लागि धेरै खुसी छु।
Welcome to Tamang Online TV.
लसो फ्याफुला जबडनबाट डेन मलाई सेम नाङदिन तोक थान मलाई थेर तपाईँ हेर्दा हुनुहुन्छ तामाङ आनलाइन टिभी। आजको यो एपिसोडमा फेरि तामाङ आनलाइन टिभीको टोली अर्को नेक्स्ट एपिसोड लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो जगत सिंह, क्यामेराम्यानमा विकास देव लामाको साथमा हाम्रो टिम चाहिँ फेरि पक्कै पनि योभन्दाको सुरुको तपाईँले भिडियो क्लिप हेरेर थाहा पाइसक्नु भएको छ कि आजको फेरि यो एपिसोडमा पनि कुन अतिथिहरूलाई चाहिँ हामीले यो कार्यक्रममा निम्ताएका छौँ भनेर। पक्कै पनि यसपालि भने अहिले बजारमा चलन चल्तीको गीत छ, एउटा तामाङ सेलो गीत सङ्गीतमा एउटा चर्चित गीत ङाला लीला गुङ्री छ्यागो भन्ने पछिल्लो चरणमा भर्खर मात्रै रिलिज भएको केही हप्तामा नै चाहिँ यो युट्युबमा चाहिँ 1 लाख भ्युज क्रस गर्न सफल भएको गीत छ। पक्कै पनि यो गीतको आर्टिस्टहरूलाई चाहिँ मैले आजको यो तामाङ आनलाइन टिभीको एपिसोडमा चाहिँ अतिथिको लागि निम्ताएको छौँ। पक्कै पनि मैले आजको अतिथिलाई निम्ताएको छौँ, यसै गीतको मोडल हुनुहुन्छ र तामाङ सेलो गीत सङ्गीतमा र नेपाली गीत सङ्गीतमा चाहिँ चर्चित नाम हो निरञ्जली लामा।
उहाँलाई यो कार्यक्रमको लागि अतिथिको लागि मैले निम्ताएको छौँ। त्यसै गरी यो गाला लीला गुङ्ग्री छ्याको भन्ने एउटा यो गीतको शब्दकार, यो गीतको गीतकार मेरो मित्र पनि हुनुहुन्छ उहाँ सञ्चारकर्मी सुदिन लामा दोङजीलाई पनि मैले यो आजको कार्यक्रममा अतिथिको लागि निम्ताएको छौँ। र त्यसै गरी यो गीतको गायक हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ र भर्खरको एकदमै युवा अवस्थामा चाहिँ उदाउँदै गरेको गायक हुनुहुन्छ बिहिन लामा दोङ, उहाँलाई पनि यो कार्यक्रममा मैले अतिथिको लागि निम्ताएको छ भने निरञ्जली लामासँग चाहिँ को आर्टिस्टमा चाहिँ एकदम नव आर्टिस्ट हुनुहुन्छ उहाँ, एकदमै डेब्यू गरेको गीतमा नै एकदम एक्टिङ गरेर एकदम चर्चाको शिखरमा रहन सफल हुनुभएको छ हेमन्त मोक्तान मोडलजी हुनुहुन्छ, उहाँलाई पनि निम्ताएका छौँ। पक्कै पनि यो भिडियोलाई चाहिँ तपाईँले सुरुदेखि हेरेर सुरुदेखि अन्तिमसम्म हेर्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि मलाई जगत लामा घिसिङ भनेर चिन्ने नचिन्ने देश विदेशमा रहनुभएका श्रोता दर्शकहरू हुनुहुन्छ, तपाईँले यतिखेरसम्म पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला, ताकि नेक्स्ट यस्तै खाले एपिसोडहरूलाई यस्तै खाले रमाइलो रोमान्टिक गीत सङ्गीतका र विशेष गरेर त गीत सेलो गीत सङ्गीतको र तामाङ सेलिब्रेटीहरूको अपडेटहरू हेर्नका लागि चाहिँ तपाईँले यो च्यानललाई चाहिँ फलो गर्नु होला भन्दै आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। र सुरुवातमा चाहिँ म हाम्रो अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते,
नमस्ते,
पक्कै पनि सुरुमा चाहिँ म अब गायकबाट जान्छु होइन, तामाङ आनलाइन टिभीमा स्वागत छ यहाँलाई, के छ आराम छ?
धन्यवाद, एकदम ठिक छ।
त्यसै गरी हाम्रो चर्चित मोडल हुनुहुन्छ है निरञ्जली लामा, यहाँलाई पनि स्वागत छ तामाङ आनलाइन टिभीमा, आरामै हुनुहुन्छ?
thank you. एकदमै।
त्यसै गरी भर्खर मात्रै अब जस्तो डेब्यू गर्नुभएको छ मोडल है हेमन्त मोक्तानजी, यहाँलाई पनि स्वागत छ तामाङ आनलाइन टिभीमा।
नमस्ते सम्पूर्णलाई।
त्यसै गरी हाम्रो तपाईँले हेरिराख्नुभएका देखिराख्नुभएका चर्चित अनुहार पक्कै पनि पछिल्लो चरणमा चाहिँ अब जस्तै यो तामाङ समुदायप्रति सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ र सञ्चारकर्मी पनि हुनुहुन्छ। छोरवालकाई रेडियो गेताङमा चाहिँ पक्कै पनि योभन्दा पहिला 2 वर्ष पहिला हामीले सिम्बु बौद्धला मेलारी एउटा टिपिकल तामाङ भाषाको कार्यक्रम पनि उहाँ र मेरो हामी दुईटाको एउटा सहकार्यमा चाहिँ रेडियो जनसञ्चारमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। हाम्रो सञ्चारकर्मी मित्र हुनुहुन्छ र पछिल्लो चरणमा उहाँ एकदमै गीतकारको भूमिकामा पनि आउनुभएको छ। सुदिन लामादोङ, यहाँलाई पनि स्वागत छ तामाङ आनलाइन टिभीमा।
नमस्कार फ्याफुल,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
पछिल्लो चरणमा म अब यो गीत सङ्गीतसँगै जोड्न चाहन्छु। पक्कै पनि श्रोता दर्शक मित्रहरू, आजको विशेष कुराकानी भनेको हामीले यो गाला लीला गुङ्ग्रेचाको भर्खर मात्रै तपाईँले टिकटकतिर पनि एकदमै भाइरल भएको गीत हो र कुनै पनि आर्टिस्टहरूले त यो गीतमा टिकटकमा एक्टिङ गर्नुहुन्छ, तर आर्टिस्ट नभए पनि एउटा दर्शकले पनि यो गीतमा चाहिँ एकदम रुचाएर चाहिँ टिकटक गर्न सफल छ यो गीत। र फेसबुकतिर तपाईँले हेर्न सक्नुहुन्छ र पक्कै पनि यो युट्युबमा गएर पनि तपाईँले यसको भ्यूहरू पक्कै पनि यो गीत पोखराको एउटा एकदम रमाइलो दृश्य, तनावको रमाइलो दृश्यमा चाहिँ छायाङ्कन गरेको यो गीत चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि हेरिसक्नु भएको छ भने पक्कै पनि तपाईँले दोहोऱ्याइ तेह्राइ हेर्न सक्ने खाले गीत हो। उहाँलाई यो गीतबाट नै म प्रश्न जोड्न चाहन्छु होइन।
अवश्य
सुदिनजीले अब जस्तै सञ्चारकर्मीको भूमिका निभाउँदै गर्दा है, अब जस्तै यो यस्तो मिठो शब्द क्रिएसन चाहिँ कसरी फुर्यो तपाईँलाई होइन?
हजुर
रेडियोमा बोल्दा होइन, स्टेज प्रोग्रामहरूमा बोल्दा, अब जस्तै सामाजिक अभियानहरू गर्दाखेरि कुनै पनि पीडितहरूलाई बचाउ कार्यक्रम गरेर एकदम एउटा लेभलमा एउटा समाजसेवीको भूमिका निभाउँदै गर्दाखेरि होइन, सञ्चारकर्मीको भूमिका निभाउँदै गर्दाखेरि गीत सङ्गीतमा पनि यस्तो मिठो शब्द चाहिँ कहाँबाट फुर्यो?
हजुर हजुर। अब ठ्याक्कै मिठो त नबनाइ होला मैले चाहिँ, तर मैले एउटा लेख्ने क्रममा सम्पूर्ण दर्शकहरूलाई एउटा अनुभव, सबैभन्दा अगाडि त म दर्शकहरूलाई एकदम भित्री आत्मादेखि हृदयबाट म हार्दिक नमन गर्न चाहन्छु। यो शब्दको हिसाबमा चाहिँ मैले लेख्ने क्रममा गाला लीला गुङ्ग्री च्याको भन्ने शब्द एउटा पुरो भयो। अनि जस यो खासै म धेरै गीत लेख्ने मान्छे पनि होइन, फुर्सदको समयमा केही गीतहरू लेख्ने गर्छु र दुई चारवटा गीतहरू लेख्ने क्रममा यो मेरो 4-5 वटा भन्दा पछाडिको यो गीत हो, गाला लीला गुङ्ग्री च्याको।
जस्तो 4-5वटा तपाईँले गीत लेखिसक्नु भएको छ होइन, तर यो अलिकति श्रोता दर्शकको एकदम मनमुटुमा बस्न सफल चाहिँ यो गीत रह्यो होइन।
हजुर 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 हजुर
अर्को बाँकी गीत त एकदमै पर्दा पछाडि रह्यो नि होइन, जो सम्बन्धित मान्छेहरूलाई थाहा छ, सम्बन्धित सङ्गीतकार गायकहरूलाई थाहा होला, तर श्रोता दर्शकको लागि त यो अटेन होइन।
हजुर हजुर
र गाला गीत लीला गुङ्ग्रे च्याकोसम्म आउँदाखेरि त होइन सुदिन लामा दोङ चाहिँ एकदमै सञ्चारकर्मी मात्रै नभएर, सामाजिक अभियन्ता मात्रै नभएर होइन, गीतकारमा पनि आयो है।
हजुर हजुर
हिजोको जस्तै तामाङ गीत सङ्गीतमा त गीतकारहरू धेरै अलिकति चलन चलेको गीतकारहरू हुनुहुन्छ होइन, उहाँहरू एकदमै दर्जनौँ गीतहरू लेखेर एकदम पास भएर बसेको गीतकारको लागि त यो तपाईँले भर्खर एउटा लेख्दै तिन चारवटामा चाहिँ यस्तो मिठो गीत लेख्दाखेरि होइन, बजारमा यस्तो आउँदाखेरि त एकदमै राम्रो भएको छ नि।
हजुर हजुर हजुर। गीत खासै मैले गीत खासै लेख्ने मान्छे त हुन्न, अघि नै मैले भनिसकेँ होइन। वास्तवमै म गीत लेख्ने, शब्दहरू रचना गर्ने व्यक्ति चाहिँ होइन। मेरो पेसागत हिसाबले म पत्रकारिता पेसा गर्छु, जर्नलिजम अथवा सञ्चारकर्मीको भूमिका खेल्छु। र बिचबिचको समयमा मैले एउटा थोरै एउटा गीत रचना गरेँ, ङाला लीला घुङ्री च्याको याङला मायाला माङ्स्याब्ला भन्ने गीत। यो गीत चाहिँ मैले सिर्जना गरेको चाहिँ एउटा माया प्रेम सम्बन्धी गीत, यो मेरो पहिलो गीत हो। यो गीत लेख्ने सवालमा मैले यो गीत जब ङाला लीला घुङ्री च्याको याङला मायाला माङ्स्याब्ला भन्ने गीत जब सिर्जना गर्यो, अनि सिर्जना गरिसकेपछि मेरो आफ्नै भतिज बिहिन्दोङको शब्दमा ऊ फेरि बच्चैदेखि बाल्यकालदेखि नै सङ्गीत प्रेमी, एकदमै सङ्गीत रुचाउने खालको मान्छे। अनि बिहिन्दोङको मुख्य विशेषता भनेको चाहिँ उसको उमेर बिहिन्दोङको लगभग लगभग 6-7 वर्षको उमेरमा एकदमै सङ्गीत प्रेमी भएको हुनाले एकदमै हार्मोनियमसँग एकदमै नजिक बस्न रुचाउने, अनि हार्मोनियम खालि छेउमा बस्ने चाहिँ हार्मोनियम चाहिँ खेलिहाल्ने त्यो स्वभावको व्यक्ति थियो। र त्यो उसको बाल्यकाल त्यस्तो भएको हुनाले चाहिँ मैले एउटा बिहिन्दोङको एउटा उद्देश्य पनि त्यही जस्तो देखियो मैले। अनि मैले चाहिँ आफ्नै भतिजलाई म एउटा गीत लेखेर दिन्छु भनेर मैले एउटा कन्सेप्ट बनायो। अनि त्यो कन्सेप्ट अनुसार अगाडि
त्यो कन्सेप्ट अनुसारै यस्तो लभ स्टोरी जोड्यो होइन।
हजुर, किन वर्तमान अवस्था
प्रायः जस्तो गीतहरूमा त अब ट्रेजेडी बेसको गीत, सेन्टिमेन्टल गीतहरू हुन्छ नि होइन। सुदिन लामादोङले चाहिँ यस्तो लभ स्टोरी नै लेख्नुको रहस्य छ कि के हो?
यसको कुनै रहस्य छैन, तर यो चाहिँ अहिले बजारमा चल्दै आएको कुरा अथवा हामीलाई थाहा छ कि तामाङ समुदायमा लभ सङ अत्याधिक रूपमा रुचिरहेको अवस्था छ यो अहिलेको वर्तमान अवस्थामा।
ओके,
अहिले मैले वर्तमान अवस्थाको गर्दैछु, तर
जस वर्तमान अवस्थामा चाहिँ लभ प्याटर्नको गीतहरू चाहिँ अलि बजारमा दर्शकले चाहिँ श्रोता दर्शकले रुचाउने अवस्थामा चाहिँ त्यसलाई तपाईँले जस त्यो फलो ट्रेन्डलाई फलो गरेको मात्र।
प्याटर्नको गीतहरू अग्रज त्यो ट्रेनलाई फलो गरेको मात्र हो, तर खासै त्यस्तो खालको विशेषताहरू केही छन्। तर माया प्रेमसँग अहिले नयाँ ट्रेनबाट एउटा विकास गरौँ न भन्ने विषयले चाहिँ मैले मनमा लिएर कन्सेप्ट बनाएर मैले लेखेको मात्र हो। खासै यो अहिलेको अवस्थामा अहिले दर्शकहरूले पनि माया प्रेमसँग आधारित कुराहरूलाई धेरै सुन्ने गर्छौँ र पनि त्यो मात्र होइन, विश्व नै माया प्रेमसँग सम्बन्धित छ, तसर्थ माया बिना कोही बच्न सक्दैन।
ओके
त्यसैले यो मायासँग गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट मायालाई नै मैले एउटा उठान गरेको मात्र हो, खासै त्यसमा अरू केही होइन।
ओके, अब यो प्रसङ्गलाई अब जस्तै सुदिन लामादोङजीले बिहिन दोङको नाम निकाल्नुभयो होइन, अङ्गल भतिजको नाता रह्यो है। अङ्गल भतिजको नाता रहँदाखेरि जब बाल्य अवस्थादेखि नै हार्मोनियमसँग एकदमै खेलिराख्ने होइन, गीत सङ्गीतमा एकदमै सानैदेखि एकदम लगाव रहेको हुनाले अब यसलाई कसरी चाहिँ एउटा ब्रेक दिउँ भन्ने एउटा अङ्कलको सपोर्टलाई चाहिँ बिहिन लामादोङले चाहिँ एउटा भतिजले चाहिँ एउटा सत्तामा जस तामाङ गीत सङ्गीतको एउटा लेभलमा ल्याउनलाई सफल भएको छ होइन, कस्तो महसुस हुँदैछ?
धेरै खुसी छु होइन। अब मैले एउटा यो लभ सङ ट्रेन्ड चलिरहेको बेलामा हामीले पनि एउटा लभ सङ गीतहरू ल्याउनु भन्ने खालको हामी सल्लाह भयो। त्यस कारणले गीत ल्यायो, गीत दर्शक श्रोताहरूले अत्यन्तै रुचाउनु भयो, त्यसको लागि धेरै खुसी छु।
अब जस्तो अब प्रायः जसो मान्छेलाई गीत सङ्गीतमा लाग्दै गर्दाखेरि होइन, अब जस्तो सुरुवाती चरणमा सङ्गीत गर्नलाई अब सङ्गीत पनि आफ्नै राखेको छ होइन, चलन चलेको सङ्गीतकारहरूलाई नै पछि पार्ने हिसाबले चाहिँ एउटा मेलोडी आयो होइन यस्तो लभ ट्रेन्डमा। पक्कै पनि यो आफ्नो धेरै गीत त भएको छैन जस्तो लाग्छ होइन, सुरु सुरुको चरणमा छ। यस्तो आइडिया कहाँबाट आयो?
अब यो आइडिया भन्नाले अब पछि पार्ने त्यो मलाई त्यस्तो लाग्दैन। अब यो चाहिँ एउटा शब्द अनुसार जुन शब्द मैले हेरेँ, शब्द हेर्दा शब्दले पनि ठ्याक्कै आउँछ कि फिलिङ्स आउँछ सङ्गीत, यो शब्दले के भन्न खोजेको होइन, ठ्याक्कै शब्द आउने बित्तिकै फिलिङ्स आइहाल्छ कि, त्यस कारणले त्यस्तै हो, त्यस्तै हो।
बिहिन दोङले सङ्गीत गर्ने बेलामा चाहिँ कुनै एउटा पुरानो मेलोडियस गीतहरू सुनेर गर्छ या अथवा सेलो गीत सङ्गीतको चलन चल्तीको गीत सुन्छ अथवा हिन्दी गजलहरू सुनेर आफ्नो नयाँ क्रिएसन आउँछ कि होइन, एउटा शब्द हेर्ने गुनगुन गरेपछि आउँछ के, कसरी आउँछ?
अब म सुने त गीतहरू धेरै पुरानो गीतहरू पनि सुन्छु म होइन, अब नयाँ गीतहरू हरेक थरको गीत सुन्छु म। यसमा चाहिँ मेरो आफ्नै फिलिङ्स हो, शब्द हेर्छु, त्यो शब्दले भन्न खोजेको त्यसको भाव के हो त्यो बुझ्छु पहिले होइन। त्यस कारण यसलाई कुन कुन उसमा ढाल्ने भन्ने खालको कुराहरू कन्सेप्ट आउँछ, त्यसरी नै हुन्छ सङ्गीतको सिर्जना।
जस्तो पछिल्लो चरणमा त अब टिकटकमा हिट भएको, टिकटकमा आफै पनि अब टिकटक गरेको देख्छु हामीले होइन। श्रोता दर्शकहरूको फिडब्याकहरू, प्रतिक्रियाहरू चाहिँ कस्तो आउँछ? ओहो बिहिन्दङ भन्ने कस्तो रहेछ मान्छे, यसलाई फलो गर्नु पऱ्यो, यो मान्छेलाई भेट्नु पऱ्यो, यो मान्छेलाई फोन गर्नु पऱ्यो, मेरो पनि सङ्गीत भन्न दिनु पऱ्यो अथवा उसलाई गाउन दिनु पऱ्यो भन्ने के छ? त्यस्तो प्रतिक्रियाहरू आएको छ कि छैन?
आएको छ। अब मेरो पनि अब सङ्गीत हाल्छु मेरो तपाईँको गीत धेरै राम्रो छ भन्नुहुन्छ उनीहरूले। उहाँहरूले म्यासेज इनबक्समा मलाई टेक्स्ट गर्नुहुन्छ, आउँछ।
ओके, अब पनि म मोडलसँग जान्छु, हेमन्त मोक्तानसँग जान्छु। पक्कै पनि हेमन्त मोक्तानले यो फर्स्ट डेब्यु गीत है, डेब्यु गरेको फर्स्ट डेब्युमै लक लाग्यो नि एक्टिङमा, यसको रहस्य के हो, खास मेहनत चाहिँ के छ?
हजुर, सर्वप्रथम सम्पूर्ण दर्शकमा न्यानो नमस्ते। त्यसै गरी यो तामाङ अनलाइन टिभीका हाम्रा आदरणीय सञ्चालक जगत घिसिङलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले जुन खालको एउटा कसरी क्रिएसन भयो भने म एउटा जेनेरेसनको एउटा युवा हो, जसले गर्दा एक्टिङमा चाहिँ म आफूलाई के लाग्छ भने एक्टिङ हो आफ्नो एउटा फिलिङ्स हो, एउटा फेसको एटिच्युड हो, जुन मैले पहिल्यैदेखि बच्चैदेखि पनि ऐनालाई हेरेर आफूले एकदम यो कलाकार लाइनलाई एकदम बच्चैदेखि एउटा रुचि राख्ने मान्छे नै हो। त्यसै गरी अब एक्टिङ कसरी गर्ने भन्ने किसिमको चाहिँ कसरी क्रिएट भयो भने ऐनामा हेर्ने, एक्टिङ गर्ने त्यस्तो गर्थ्यो पहिला। पछिल्लो समय पो यो टेक्नोलोजीको विकासले गर्दा अलिकति यो टिकटक आउने, फेसबुक लगायत सम्पूर्ण किसिमका एप्लिकेसनहरू, एप्सहरू आयो, जुन टिकटकले गर्दा नि एउटा फेसलाई हल्का एउटा लिपसिङलाई पनि हेल्प धेरै नै गरेको छ टिकटकले पनि होइन। तर टिकटकको मात्र भर पनि हुँदैन। स्पेसली टिकटकको एक्टरले कुनै पनि भिडियोमा फेस गर्दा धेरै नै फरक हुन्छ, तैपनि एउटा लिपसिङलाई चाहिँ अलिकति के टेवा पुऱ्याउने काम चाहिँ टिकटकले पनि गर्छ है, त्यतिसम्म चाहिँ विश्वास छ। किनभने तपाईँको जुन एउटा क्वेसन चाहिँ म के भन्न चाहन्छु भने एक्टिङ चाहिँ मलाई के भयो भने मलाई खासै त्यस्तो गाह्रो फिल भएन क्या। जुन एउटा गीतको फिलिङ्स, गीतको एउटा सबै शब्द आफ्नो दिमागमा सेभ छ भने त्यसलाई लिपसिङ दिन कुनै पनि गाह्रो भएन मलाई। त्यस्तो विधि मलाई खासै एक्टिङलाई चाहिँ म त्यस्तो गम्भीर रूपमा लिएको छैन।
जस्तो यो एक्टिङ अब गाह्रो भएन, 10 टिकटकमा एक्टिङ गर्दाखेरि सजिलो पनि भएन, जस्तो प्रेरणाको सोच चाहिँ को हो होइन?
हजुर,
जस्तै आमा बुवाहरूले सानोदेखि अब जस्तो ऐना हेरेर अब एक्टिङ गर्दै गर्दाखेरि ओहो तिमीले चाहिँ राम्रो गर्दो रहेछ है, अब पछि भविष्यमा चाहिँ हिरो बन्ने रहेछ, त्यस्तो फिडब्याकहरू, त्यस्तो प्रतिक्रियाहरू, हौसलाहरू दिने मान्छेहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होइन? त्यसमा पनि आफै प्र्याक्टिस, सेल्फ प्र्याक्टिस हो, त्यस्तो प्रेरणाको स्रोतहरू चाहिँ थियो कि थिएन?
त्यो खासै थिएन, मम्मी बुवालाई त खासै थिएन। अब मम्मी त एउटा हुने भइहाल्यो, मम्मीलाई त खासै अब जे नि हो आफ्नो छोरालाई पढाइ क्षेत्रमै योगदान दिनु नै उहाँको एउटा उद्देश्य थियो। बुवाको पनि उद्देश्य के थियो भने अब बच्चैदेखि पढ्नुपर्छ छोरा, कलाकार लाइनमा लाग्न हुँदैन चाहिँ भन्नुभएको थिएन। तैपनि यस्तो क्षेत्रभन्दा नि आफ्नो एउटा करियर चाहिँ पढाइमा हुन्छ, पढाइलाई फोकस गर्नुपर्छ भन्ने किसिमले स्पेसल्ली मलाई घर आफ्नो परिवारबाट चाहिँ कसैको पनि सहयोग पनि त्यो हौसला चाहिँ थिएन। स्पेसल्ली मेरो बुवाको आदेश चाहिँ छोरालाई राम्रै तरिकाले पढाएर राम्रो ठुलो मान्छे बनाउने एम थियो।
बुवाको एउटा सपना चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बनाउने, छोरा चाहिँ म अब जस्तो म्युजिक इन्डस्ट्री होइन फिल्म इन्डस्ट्रीमा लाग्यो।
हजुर हजुर, होइन यस्तो हो, म एउटा कन्टिन्यू पढिरहेको स्टुडेन्ट हो। प्लस टू म होस्टेल बसेरै प्लस टू साइन्सबाटै गएको स्टुडेन्ट हो, जुन अहिले म अध्ययनरत पनि छु टेक्नोलोजी BE computer engineering, अब लगभग मेरो फाइनल हो, सकिन लागिसक्यो। जस मैले यो सकिने क्रममा चाहिँ के भयो भने मेरो आदरणीय दाई सुदिन दाईले चाहिँ एउटा लभ सङ राम्रो बनेको छ भन्नु, त्यो अलरेडी टिकटकमा गायकले बिनले अलरेडी सानो क्लिप्स हालेको थियो, अनि त्यो क्लिप्स मलाई एकदम मन पऱ्यो क्या। सानो एउटा 15 सेकेन्डको क्लिप्स पनि मन परेको कारणले गर्दा चाहिँ ल दाइ मलाई फुल अडियो पठाउनुहोस् भनेर मैले म्यासेन्जरमा उहाँले पठाउनु भएको थियो, हाम्रो आदरणीय दाइ सुदिन दाइले। अनि मैले फुल अडियो सुन्दा चाहिँ मलाई एकदम मन छुयो क्या गीतले, शब्ददेखि लिएर फिलिङ्सदेखि लिएर त्यहाँको सङ्गीत शब्द सबै एभ्रिथिङ पर्फेक्ट लागेको कारणले ल दाइ म खेल्छु भन्ने एउटा प्रस्तावले मैले दाइले रिक्वेस्ट गरेँ।
भनेपछि जस्तो हेमन्त मोक्तानलाई फर्स्ट डेब्यु, फर्स्ट लक जुराउने गीत भनेको टिकटकले जुरायो होइन त?
हजुर, टिकटक नै हो। मैले सुरुमा टिकटककै एउटा क्लिप्सबाट नै उहाँलाई मैले रिक्वेस्ट गरेँ।
ओके, अब म निरञ्जली लामासँग आउँछु। पक्कै पनि उहाँ पछिल्लो चरणमा नेपाली गीत सङ्गीतमा एकदमै बिजी मोडमा पर्नुहुन्छ उहाँ, र जस्तै पछिल्लो चरणमा झन् तामाङ गीत सङ्गीतहरूमा, तामाङ सेलो गीत सङ्गीतमा चाहिँ उहाँलाई एकदम भ्याइनु भएको अवस्था छ। यहाँको जस्तै फर्स्ट डेब्यु गर्नुभयो यहाँले होइन, डेब्यु गरेको छोटो समयमा नै है यति चर्चाको शिखरमा पुग्न सफल भयो। सन्नानी किन हो किन जो गीतबाट चाहिँ डेब्यु गरे पनि त्यो गीत कहाँ हो कहाँ हो श्रोता दर्शकले थाहा नभएको अवस्था छ है। सम्बन्धित दुई चारजना जो जो त्यो गीतसँग सम्बन्धित छ त्यसले मात्रै अलिकति थाहा भएको अवस्था छ। जब मङ्गोलियन हार्टको राजु लामाको घर मेरो पूर्वमा तपाईँले एकदम ब्रेक गर्नुभयो होइन, त्यसमा चाहिँ एउटा स्टेरिङ भूमिका निभाउनु भयो। त्यसपछि निरञ्जली लामाको चाहिँ टाइम सेड्युल प्याक होइन, भोलिको ड्युटी भोलि कहाँ हो के हो सेड्युल नहेरिकन चाहिँ कसैले चाहिँ अब ओके गर्न टाइम समयहरू ओके गर्न नसक्ने अवस्था आयो। यसको खास कारण चाहिँ आफ्नो के जस्तो लाग्छ? खास आफ्नो प्रतिभा, आफ्नो क्षमता, आफ्नो लिङ्क च्यानल होइन, आफ्नो फ्यामिली सपोर्ट कस्तो लाग्छ यहाँलाई?
ओ के भन्नु यसमा चाहिँ फ्यामिली सपोर्ट अब सबै मेरो, मैले राम्रो काम गरेरै होला सबैजनाले अहिलेसम्म माया गरिदिनु भएको छ, दर्शकबिनहरूले पनि मैले गरेको काम रुचाइदिनु भएको छ, त्यही कारणले गर्दा नै होला सायद।
जस्तै 2000 तपाईँले लगभग लगभग 74 सालतिरबाट मात्रै डेब्यु गर्नुभएको रहेछ होइन, अनि त्यस पछाडि आउँदाखेरि त लगभग लगभग अहिले कतिवटा जति म्युजिक भिडियो खेलिसक्नु भएको छ यहाँले?
खै मैले गनाएको छैन अहिलेसम्म।
गर्नु भएको छैन?
छैन छैन।
किन त त्यस्तो? अनि जस्तै अब जस्तो आफ्नो भोलि मेरो बायोग्राफीहरू बनाउनु पऱ्यो भने यो यो छ भन्ने कुरा कुनै एउटा त्यस्तो अनुमान गरेर राख्नुहुन्न?
अनुमान मतलब अहिलेको जमानामा जताततै इन्टरनेट भइहाल्छ, अब निरञ्जली लामा सर्च गऱ्यो भने त भेटिहाल्छ एकछिनमा, अनि त्यो भनेको त याद गरिराख्नु पर्दैन नि त।
भइहाल्छ, म अब युट्युबमै गएर गर्ने अनि हेर्छु है।
सो
ओके, सुरुमा जस्तै यो म्युजिक भिडियोमा नै लाग्छु भनेर चाहिँ त तपाईँ आफैले लाग्नुभएको कि कसै मम्मी ड्याडीहरूले अथवा दिदीबहिनीहरूले अब तिमी चाहिँ यता लाग्यो भने चाहिँ हुन्छ, जस यसो चाहिँ गऱ्यो भने हुन्छ भनेर चाहिँ कसरी लाग्नुभएको म्युजिक भिडियोमा?
म खासमा लागेको चाहिँ यो सानो नानी भन्ने गीत चाहिँ मेरो आफ्नै बाजेको गीत हो।
ए भनेपछि फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिक इन्डस्ट्रीमा लगाव छ होइन?
अनि त्यस हजुर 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 हजुर। अनि मेरो बाजेको गीत थियो, अनि नातिनी अब यो गीतमा चाहिँ गरिदिनु पऱ्यो तिमीले भन्नुभएको थियो बाजेले, अनि हुन्छ भने मैले फर्स्ट भिडियो गरेँ। त्यसपछि मैले पढाइलाई नै कन्टिन्युटी दिएर पढाइ सकिसकेपछि चाहिँ 12 सकेपछि चाहिँ अनि फेरि राजु लामा दाईहरूले चाहिँ मलाई अफर गर्नुभयो, अनि त्यहाँदेखि गर्दा गर्दै चाहिँ भयो।
अब निरञ्जली लामाको पछिल्लो चरणमा जसरी हामीले गीत सङ्गीतहरू हेर्दाखेरि चाहिँ डान्सिङ नम्बरभन्दा चाहिँ यो अब लभ सङहरूमा होइन, सेन्टिमेन्टल गीतहरूमा चाहिँ एकदमै दमदार प्रस्तुति देखिन्छ नि होइन। अब जस्तो अनि पछिल्लो चरणमा आउँदा पनि फेरि यस्तै लभ स्टोरीहरूको गीतमा मात्रै म देख्छु होइन। अनि यस्तो डान्सिङ नम्बरहरूको चाहिँ माग डिमान्डहरू निरञ्जलीलाई राख्नुपर्छ भन्ने त्यस्तो आउँछ कि आउँदैन प्रड्युसरहरू, निर्देशकहरू?
आउँछ, कतिले भन्नुहुन्छ कि निरञ्जलीले डान्स चाहिँ गर्दैन कि क्या हो भन्ने चाहिँ धेरै हल्ला छ नि त। सो त्यही कारणले गर्दा नि प्रायःले चाहिँ लभ सङमा देख्ने कारणले धेरै जस्तो चाहिँ लभमै आउने भयो होइन, अनि डान्सिङमा नि आउँछ आउन चाहिँ तर।
अनि आफूलाई मनपर्ने चाहिँ डान्सिङ गऱ्यो भने मलाई सन्तोष, एउटा आत्मसन्तुष्टिको कुरा पनि रह्यो नि होइन। अब जस्तै यहाँ अब काममा काम मात्रै नभएर यस्तो लभ सङमा एक्टिङ गर्दा रमाइलो लाग्छ कि डान्सिङ नम्बरमा चाहिँ एक्टिङ गर्दा राम्रो लाग्छ आफूलाई?
हजुर हजुर। मलाई चाहिँ सबैमा राम्रै लाग्छ भनौँ होइन, तर
आर्टिस्टको हिसाबले त सबै राम्रो कुरै हुने भयो, त्योभित्रमा पनि अझ यो चाहिँ गर्न पाएँ होइन।
स्पेसली सजिलो चाहिँ अब लभ सङमै लाग्छ, किनभने त्यसमा धेरै हामीले इफोर्ट डालिराख्नु पर्दैन, जे छ फिलिङ्सले गर्ने कुरा हो नि त। सो त्यही कारणले लभ सङमा चाहिँ एकदमै सजिलै हुन्छ। तर
ओके, फेरि हेमन्तसँगै जान्छु म। अब जस्तो यो टिकटकले यस्तो राम्रो गीत त जुरायो होइन, अब पक्कै पनि अब साधारणतै श्रोता दर्शकको नजरमा परिसक्यो होइन, एउटा अनुहार, यो मान्छेको अनुहार चाहिँ यस्तो छ, यो चाहिँ यो मोडल है होइन, ठ्याक्क आइसक्यो।
हजुर हजुर,
अबको प्लान चाहिँ के छ फेरि? यसलाई कन्टिन्यू जान्छ कि रहरको कुरा हो कि के हो यो? अब कुनै कुनै मान्छेको के हुन्छ भने गीत सङ्गीतमा हरेक चिजमा फिल्डमा लाग्दा सुरुमा चाहिँ रहर हुन्छ होइन, अब त बाध्यता आइसक्यो हेमन्त मोक्तानलाई त होइन।
होइन हजुर
अब गाला लिलो गुङ्ग्री चियाको एउटा लेभलमा मात्रै ठिकै लेभलमा बस्यो भए चाहिँ रहर पुगिहाल्यो भन्ने हुन्थ्यो, यहाँ त रहर पनि पुग्यो, एउटा लेभलमा पनि नाम आइसकेपछि चाहिँ अब बाध्यता महसुस भएको छ कि छैन?
हजुर। यस्तो जस खासै यो मोडलिङ क्षेत्रमा चाहिँ मैले खासै त्यस्तो स्पेसल फ्युचर चाहिँ खासै म आफूले पनि एउटा सोचाइमा चाहिँ के छ भने खासै फ्युचर त देखिन्न। त्यही पनि मलाई चाहिँ के लाग्छ भने आफ्नो एउटा तामाङ इन्डस्ट्रीलाई एकदम बच्चैदेखि माया गर्छु। तामाङ इन्डस्ट्रीमा मुभीहरू लगायत म्युजिक भिडियोहरू बच्चैदेखि एकदम माया गर्ने व्यक्ति हो क्या। त्यसले गर्दा नि किनभने अब सानैदेखि म तामाङ नेपाली भन्दा म तामाङलाई धेरै माया गर्थेँ क्या।
ओके,
तामाङ फिल्म आउने बित्तिकै जस्तै नेपाली सिडीहरू किन्नु पऱ्यो भने त्यो डबिङ गरेको त 45 रुपियाँ 50 रुपियाँमा आउँथ्यो। तर अहिले के छ, त्यो बेलामा त तामाङ सिडी किन्नलाई त 400-500 लिन्थ्यो। एकचोटि मैले तामाङ फिल्म हेर्नको लागि भए पनि बाउआमाको पैसा चोरेर भए पनि मैले तामाङ फिल्म सिडी चोरेर हेरेको थिएँ कि। जस मेरो लाइफमा यस्तो छ, जस तपाईँले भन्नुभएको चाहिँ कुरामा चाहिँ म के भन्न चाहन्छु भने होइन, मेरो तामाङ इन्डस्ट्रीमा कुनै पनि व्यक्तिले अफर गर्यो भने म खेल्छु, माया पनि गर्छु। इफ कुनै पनि अब दर्शकहरूले मलाई होइन यो गाला लिला गुङ्री च्यागोको मोडल चाहिन्छ भनेर सम्पूर्ण दर्शकहरूले माग गर्नुभयो भने अलरेडी तपाईँहरूलाई माया दिनेछु म। कन्टिन्यू दिन नसके पनि तपाईँहरूको मायालाई म मार्दिनँ। बिचमा ग्याप हुनसक्छ म आफ्नै एउटा पर्सनल फ्युचरले गर्दा, तर मोडलिङलाई म त्यस्तो व्यस्तताले चाहिँ म योगदान दिन त सक्दिनँ, तैपनि दर्शकले माग अनुसारको म आफ्नो कामलाई म निरन्तरता दिन सक्छु।
ओके, जस्तै अब हेमन्त मोक्तानको कुरासँग जोडेर म गायकसँग कुरा गर्छु है, बिहिनसँग। अब जस्तै मोडलले त गीत सङ्गीतमा निरञ्जली जस्तै फिमेल आर्टिस्टले बाहेक मेल आर्टिस्टले अलिकति मोडलिङ पेसाबाट चाहिँ जीविकोपार्जन गर्नलाई तामाङ सेलो गीत सङ्गीत अलिक गाह्रै छ होइन। अब यही सन्दर्भमा चाहिँ गायकको सन्दर्भमा आउँछ बिहिन लामादोङले चाहिँ म गीत सङ्गीतमा लागेर चाहिँ म भविष्य करियर सुरक्षित गर्छु होइन, यहीँबाट कमाउँछु, यहीँबाट फ्यामिली मेन्टेन गर्छु भन्ने लाग्छ कि मेरो पनि रहर मात्रै हो? के लाग्छ आफूलाई चाहिँ?
रहर भन्दा नि यस्तो हुन्छ, अब यसलाई पनि निरन्तरता दिने, छुट्टै आफ्नो व्यवसाय पनि गर्ने भन्ने सोचले हो मेरो चाहिँ। अब बिल्कुलै यही सङ्गीत क्षेत्रलाई मात्र अँगालौँ भन्ने कुरो पनि होइन, अब त्यो सँगसँगै आफ्नो व्यवसाय पनि जोड्यो भने धेरै राम्रो हुन्छ भन्ने खालको मेरो भावना।
अब चाहिँ यस्तो पनि हुन्छ नि, अब जस्तै दुई तिनवटा काम एकैतालमा गर्दा त एउटाले पनि थोरै टाइम अर्कोले पनि थोरै टाइम हुँदा न त्यो हुन्छ न यो हुन्छ नि, फेरि एउटै चिजमा जान पऱ्यो भने।
होइन व्यवसाय भने छुट्टै हो नि त, अब व्यवसाय भने आफ्नो व्यवसाय।
अनि म्युजिक पनि व्यवसाय बनाउन सक्छ जस्तो लाग्छ कि लाग्दैन? म्युजिक जस्तै अब कुनै पनि चर्चित सङ्गीतकारहरूले, चर्चित गायकहरूले त म्युजिकले पनि व्यवसाय नै हिसाबले, व्यावसायिक हिसाबले, जस्तो निरञ्जलीले व्यावसायिक हिसाबले नै प्रयोग गर्दै आउनु भएको छ नि अहिलेसम्म होइन, त्यो हिसाबले गायनको पार्टमा हेर्दा चाहिँ सम्भव छ कि छैन?
अब काम हजुर, अब यो सम्भव त जहाँसम्म लाग्छ मलाई सम्भवै हुन्छ होला, राम्रो काम गऱ्यो भने होइन। अब त्यो सोचेर भविष्यमा होइन के गर्नुपर्छ भनेर सङ्गीत क्षेत्रलाई अलिक मेहनतका साथ लाग्यो भने त्यो पनि हुनसक्छ,
जस भविष्य चाहिँ अलिकति खटेर गऱ्यो भने सम्भव चाहिँ देखिन्छ होइन।
भविष्य सम्भव चाहिँ देखिन्छ। हजुर।
ओके, म जस्तै अब शब्दकार हाम्रो सञ्चारकर्मी मित्र सुदिन दोङज्यूसँग जान्छु फेरि पनि। सुदिन लामा दोङ पक्कै पनि सञ्चारकर्मी हुँदै गर्दाखेरि तामाङ गीत सङ्गीतलाई चाहिँ एउटा लेभलमा ल्याउनको लागि तपाईँले ठुलो भूमिका खेल्नु भएको छ यो पछिल्लो चरणमा होइन। सेलो गीत सङ्गीतमा म प्रायः जसो म भन्ने गर्छु, नेपाली गीत सङ्गीतसँग च्यालेन्ज दिन सक्ने म्युजिक भिडियोहरू निर्माण हुँदैछ पछिल्लो चरणमा होइन।
हजुर हजुर हजुर
मुभी आए पनि एकदम क्वालिटी A1 लेभलको आउँछ। झन् गीत सङ्गीतमा चाहिँ अहिले लोकेसनको हिसाबलेदेखि सबै A1 आउँदै गर्दाखेरि अब यो गीत लेखेर के होला कि जस्तो लाग्छ कि लाग्दैन तपाईँले चाहिँ?
अवश्य नै। गीत लेखेर केही होला केही होइन भन्ने मतलब हामीले हाम्रो नेपाल एउटा बहुभाषा बहुसंस्कार बहुसंस्कृति भरेको एउटा साझा नेपाल हो। हामी त्यो अन्तर्गतमा हामी तामाङहरूको पनि आफ्नै खालको आइडेन्टिटी, आफ्नै खालको विशेषताहरू छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ र त्यो भएको हुनाले तामाङ समुदायको पनि आफ्नै वेशभूषा आफ्नै भाषा भइसकेपछि गीत र सङ्गीतको क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर मनभित्र सबैजनाले त्यस्तो सोच्नुपर्छ।
ओके
तसर्थ गीत सङ्गीत क्षेत्रको आफ्नै छुट्टै क्षेत्र भएको हुनाले गीत सङ्गीत क्षेत्रमा पनि केही हुन्छ चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु।
ओके, अवश्य नै तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ, तपाईँको साथमा छौँ हामी क्यामेरामा विकास देव लामाको साथमा। पक्कै पनि आजको हाम्रो यो अतिथि गाला लीला गुङ्रिच्याको एउटा भर्खर मात्र रिलिज भएको गीतसँग सम्बन्धित रहेर बिहिन लामा दोङको गीत हो यो। यसमा मुख्यतः भूमिका चाहिँ हाम्रो गीतकार सञ्चारकर्मी सुदिन लामा दोङजीको हात यसमा मुख्य रहेको छ। सुदिन लामा दोङजी हुनुहुन्छ अतिथि आजको एपिसोडमा र त्यसै गरेर मोडल हेमन्त लामा र अर्को मोडल हुनुहुन्छ चर्चित मोडल निरञ्जली लामा र गायक तथा सङ्गीतकार बिहिन लामा दोङको साथमा कुराकानी गर्ने क्रममा छौँ। पक्कै पनि छोटो ब्रेक लिन चाहन्छु तपाईँको साथमा। पुनः ब्रेकपछि उपस्थित हुनेछौँ हामी। अहिलेको लागि छोटो कमर्सियल ब्रेक।
ला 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 ला। नाचु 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 हे नाचु नाचु लाग्यो मलाई ए आहा झ्याउरेको तालैमा गाउँ गाउँ लाग्यो मलाई ए आहा मारुनीको भाकैमा ताङ्गिनी ताङ गिनी गिनी ताङ मारुनीको भाकैमा।
नमस्कार, म हुँ गायिका शशिकला मोक्तान। तपाईँले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।
लसो फ्याफुला, म सञ्चारकर्मी सुदिन लामाको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइन टिभीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। थुचिचे।
लसो फ्याफुल्ला, म कलाकार सागर घिसिङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। प्लिज तामाङ अनलाइन टिभीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक सेयर गर्नु नबिर्सिनुहोला। म जस्तै धेरै कलाकारहरूको इन्टरभ्यू र मनको कुराहरू सेयर गर्ने ठाउँ एउटा मात्र तामाङ अनलाइन टिभी। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you so much, love you all. Lasso फ्याफुल्ला।
This is Radio Planet 89.1 MHz.
Okay, welcome after this short commercial break. You are watching Tamang Online TV. This is Jagat Ghising. आजको हाम्रो यो एपिसोडमा पक्कै पनि तामाङ सेलो गीत सङ्गीतको एकदम चर्चित अनुहारहरूलाई यो एपिसोडमा रहेको छ। पक्कै पनि तपाईँले सुरुदेखि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि जानकारी नै रहेको छ। हामीसँग हुनुहुन्छ निरञ्जली लामा, सुदिन लामा दोङ, बिहिन लामा दोङ र हेमन्त मोक्तान आजको अतिथि हुनुहुन्छ र म जगत सिंह तपाईँको साथमा छौँ भने पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
धन्यवाद छ तपाईँलाई।
जस्तो यो गालालीला गुङ्ग्रीको एउटा म फेरि सुदिनजीसँगैबाट कुरा जोड्छु होइन।
हजुर हजुर
पछिल्लो चरणमा मैले अघि पनि भने होइन, यो तामाङ गीत सङ्गीतमा चाहिँ नेपाली गीत सङ्गीतलाई च्यालेन्ज दिन सक्ने खालको क्वालिटीहरू मेन्टेन हुँदै आएको छ होइन।
हजुर हजुर
अहिले फेरि पछिल्लो श्रोता दर्शकले पनि फेरि त्यही मन पराउँछ है, अहिले अडियोको काम छैन भने यो भिडियो क्वालिटी मेन्टेन गर्दाखेरिको प्राविधिक पक्षहरूमा चाहिँ होइन धेरै अब सङ्घर्ष गर्नु पऱ्यो, धेरै समस्याहरू आयो होला होइन।
अवश्य नै। हजुर हजुर।
तपाईँ यस्तो अब बजेटको हिसाबले पनि ठुलो आकार गयो होला होइन, कसरी मेन्टेन गर्नुभयो तपाईँले?
यो मैले अघि नै भनिहालेँ, गीत सङ्गीत क्षेत्र आफ्नै क्षेत्र छ तामाङ समुदायको पनि। हामीले हाम्रो समुदायको अथवा हाम्रो जातिगतको गीत सङ्गीतलाई पनि हामीले प्रतिस्पर्धाको यो जमाना हो, हामीले प्रतिस्पर्धा ढङ्गले चल्नै पर्छ। जबकि अहिलेको अवस्थामा हामीले त्यो क्वालिटीको भिडियो, त्यो क्वालिटीको गीत हामीले निर्माण गर्न सकेनौँ भन्दाखेरि हाम्रो पनि भविष्य छैन। तर यो हो कि हामीले एउटा हरेक क्षेत्रमा हाम्रो पनि तामाङ समुदाय पनि यस्तो छ है भनेर अर्को जाति तलहरूमा देखाउनको लागि पनि अति आवश्यकता छ। तसर्थ हामीले राम्रै खालको भिडियो निर्माण गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो कन्सेप्ट पनि भयो। तसर्थ त्यो होल टिमकै भनौँ न त्यो कन्सेप्टबाट चाहिँ अहिले यो गालालीला गुङ्ग्री च्याको यो स्थानसम्म आइपुगेको हो। तसर्थ अब यो म्युजिक भिडियो अब तपाईँले हाई क्वालिटीको अथवा आर्थिकको भन्ने खालको कुरो पनि उठाउनुभयो बजेटको विषयमा।
जस्तो बजेटकै हिसाबले अब जस्तो यो उपत्यकाभित्रै सुट गऱ्यो भने कुनै पनि अहिले पछिल्लो चरणमा त 1 लाखभन्दा घटेकोमा त उपत्यका भ्यालीभित्रै सुट गर्दा नै लाग्छ भने यो पोखरासम्मको यात्रा भएको छ, तनहुँसम्मको यात्रा भएको छ, त्यति अब जस्तो आउट अफ भ्याली जाने बित्तिकै एक दिनमा सुटिङ सम्भव पनि छैन होइन।
अवश्य नै यात्रा सकेन सकेन। हजुर
प्राविधिक हिसाबले धेरै खर्चहरू बढ्ने कुरा भयो, आर्टिस्टको हिसाबले हरेक हिसाबले बजेट बढ्छ नि आकार होइन, त्यो हिसाबले।
हजुर हजुर। अब यसमा चाहिँ यो अब यसमा चाहिँ पोखरा भन्ने बित्तिकै जबकि भाइ हेमन्तले नयाँ डेब्यू हो, हामीले यो सुरुमा म थोरै कुरा जोड्न चाहेँ तपाईँलाई, यो दर्शकहरूको बिच पनि यो कुरा राख्नै पर्छ।
ओके।
हामीले सुरुमा यो गीत गालालीला गुङ्ग्री च्याको भन्ने गीत जब बजारमा आइसकेपछि, जब अडियो टिकटक दुनियाँबाट आइसकेपछि हामीले एउटा कन्सेप्ट बनायो कि ताकि यो म्युजिक भिडियो बनाउनु पर्छ है भनेर खालको कन्सेप्ट बनायो। बिहिन र म बिचमा सामान्यतया छलफल भयो। त्यसपछि हामी छलफल हुँदाखेरि गायक र रचना बिचमा छलफल भइसकेपछि हामी कसरी अगाडि बढ्ने भइसकेपछि यसको लागि हामीले राम्रै खालको एउटा चाहिँ भिडियो निर्माण गरौँ त होइन। अहिलेको अवस्थामा चाहिँ अब भिडियो पनि अलि हाई क्वालिटी बनाउनु पर्छ, जति हामीले सकिन्छ अलि अति राम्रो तरिकाले बनाऊँ भन्ने सोच बनाएँ। त्यसपछि छलफल परामर्श गर्ने क्रममा चाहिँ भाइ हेमन्तसँग यो कुरा जोड्न पुगेँ र हेमन्त भाइले रिक्वेस्ट गर्नुभयो, दाइ अथवा यो एकदमै मन पर्यो यो गीत र यो गीतको लागि म आफै पनि खेल्न सक्छु भन्ने खालको कुरो गर्नुभयो। त्यसपछि ठिक छ, त्यसो हो भने यो गीतको लागि भाइ हेमन्त नै खेल्ने भयो नितो भइसकेपछि यसको लागि चाहिँ अब चर्चित अनुहारहरू देखाउनु पर्ने हुन्छ भनेर चाहिँ हामीले मोडलमा फेरि निरञ्जलीले लिए। निरञ्जलीसँग चाहिँ जसरी भए पनि निरञ्जली नै राख्नुपर्छ। तर त्यसको मतलब के हो भन्दाखेरि निरञ्जली भनेको तामाङ समुदायमा मात्र नभइकन अहिलेको हाल वर्तमान अवस्थामा निकै चर्चित व्यक्तित्व अथवा चर्चित अनुहारको रूपमा परिन्छ। त्यो कारणले चाहिँ हामीले सबै टिम नयाँ नयाँ नै छ, जस्तो बिहिन्दोङ सङ्गीतकार नयाँ नै हो होइन, तर मेरो एउटा शब्द पनि नयाँ नै हो, तर हेमन्त भाइ पनि नयाँ नै हो।
ओके।
भनेपछि यो सबै नयाँ नयाँ अनुहारले
भने सबै नयाँ नयाँको बिचमा एउटा चाहिँ अलिकति म्याच्योर अनुहार, सबैले चिनी जानेको अनुहार चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूको जस टिमवर्कभित्रको रहेको कुरा।
एउटा चाहिँ अनुहार राख्नुपर्छ भन्ने सो त्यो भइसकेपछि हामीले निरञ्जली नै लेख्ने के अरे निरञ्जली नै राख्ने भन्ने कुरा हामीसँग छलफल भइसकेपछि हामीसँग ओके भयो। ओके भइसकेपछि हामीसँग कन्सेप्ट बनायो हामीले, पोखरा नै जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ विशेष मुख्य गरी चाहिँ मेरो हो, पोखरैमा लानुपर्छ भन्ने।
पोखरा नै जानुपर्नेको कारण चाहिँ किन?
कारण चाहिँ के भने सबै गीतहरू अहिले अघि तपाईँले भनिहाल्नु भयो, सबै गीतहरू अहिले तामाङ समुदायमा एक अथवा हप्ताको 3वटा गीत आउँछन्, कहिले त 4वटा गीत पनि आउँछन्, तर त्यो गीतमा चाहिँ प्रायः यसो हेर्दाखेरि एउटै लोकेसन जस्तो देखियो।
ओके,
तर हामीले चाहिँ त्यो लोकेसनलाई चाहिँ अलिक क्रस गरौँ है त, त्यो लोकेसनमा अलिक पृथक खालका चाहिँ लोकेसनमा जाउँ भनेर त्यो सोचेँ कि मैले, त्यो फिल आयो मलाई।
ओके।
किन भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि सबै एउटा यही आसपासमा आयो, तर हामी चाहिँ पोखरामै जानुपर्छ भन्ने नीति गरेँ मैले जबरजस्ती। मेरो कन्सेप्ट के भने जसरी भए पनि पोखरा नै लैजाउँ भन्ने खालका एउटा छलफल भयो युनिटसँग, अनि प्लानिङ भइसकेपछि पोखरामै जाउँ भन्ने खालको कुरो भयो।
प्लानिङ
र पोखरामा चाहिँ हामीले यो म्युजिक भिडियोलाई हाम्रो मात्र चाहिँ हामीले यति बेला उहाँहरूले सम्झिनै पर्छ, हाम्रो मात्र यो बजेटले त कुनै पनि लाग्न सक्ने थिएन, तर त्यसमा फोकस फिल्म प्रा.ली मानसिंह तामाङले पनि हामीले धेरै हेल्प गर्नुभएको छ र उहाँहरूले पनि यहीँबाट म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीले त्यति सपोर्ट नगरेको भए सायद पोखरामा तपाईँको हामी मात्र 3 दिनको लागि पनि गएको, एक दिन जाने, 2 दिन त्यहाँबाट चाहिँ हामीले चाहिँ सुटिङ गर्ने र 3 दिन बिचमा चाहिँ हामी जसरी पनि चाहिँ ब्याकअप चाहिँ नेपाल के काठमाडौँभित्रमा चाहिँ आउने भनेको र जो कन्सेप्ट गरेर गएको थियो, तर त्यो कन्सेप्टमा चाहिँ हामीले तल जो बिचमा हामीले उता पोखरा पुगिसकेपछि पोखरामा तपाईँको त्यस्तो खालको वातावरण बनेन, हामीले जे सोचेको थिएँ त्यो भएन, त्यो भयो।
जे प्लान बनायो पूर्व निर्धारित प्लानहरू जस फेल खायो स्पोर्टमा जाँदा।
तर एउटा कुरो त अब निरञ्जलीको एउटा कारण के थियो भने निरञ्जली अस्ट्रेलिया पुग्नुपर्ने, तर निरञ्जलीको लागि जम्मा 3 दिन मात्र टाइम मागेको हामीले, तर 3 दिनमा सकेन भने नसकेपछि अब निरञ्जली त्यो अस्ट्रेलिया जस्तो देशमा गइसके जानको लागि अलरेडी त्यहाँको चाहिँ
ओके, ओके, भिजा एप्लाईहरू अलरेडी रेडी भएको अवस्थामा त्यहाँ सुटिङमा त
रेडी भइसकेको अवस्थामा, तर सुटिङमा छेक्ने र रोक्ने कुरो भएन।
भएन।
तर निरञ्जलीलाई ल जाउँ, त्यस्तो हो भने ल जाउँ भनेर हामी बिच बाटोमै छोडेर, बिच त्यो सुटिङलाई बिचमै छोडेर हामीले त्यहाँबाट फेरि 4 दिन बस्यो त्यहाँ। तर हामीले 3 दिन भन्यो, निरञ्जलीसँग हामीले 3 दिनको डेट टाइम मागेको, तर 3 दिनमा नसकेपछि 4 दिन भयो, एक दिन उहाँले दिनुभयो निरञ्जलीले, र एक दिन पनि नसकिसकेपछि हामी एकदमै त्यहाँबाट फेरि काठमाडौँ आयौँ र काठमाडौँ आएर त्यहाँ 4 दिन हामी फेरि पुनः हामी करिब 20 दिन पछाडि अथवा 25 दिन पछाडि हामी सेकेन्ड टाइम चाहिँ हामी पोखरामा गयौँ।
तर त्यस जस यो म्युजिक भिडियो कम्प्लिट गर्नको लागि तपाईँहरूको टाइम लाग्यो।
तर पोखरामै पुग्यो। तर पोखरामा हामी लगभग लगभग 6 दिन बस्यो। 6 दिन बस्ने बेलामा त्यहाँको दुःख सम्बन्धी कुरा नगरौँ, किनकि यो म्युजिक भिडियोको लागि व्यक्तिगत स्वार्थको लागि नभइकन सिङ्गो तामाङ समुदाय पनि एउटा यो पनि एउटा आफ्नो एउटा विशेषता हो, एउटा पहिचान हो भनेर हामीले चाहिँ सकेसम्म हाम्रो टिमबाट जो जो टिमहरू छ नि सकेसम्म यो टिमहरू चाहिँ राम्रो नै गर्नुपर्छ भनेर एकदमै त्यो कन्सेप्ट भन्यो क्वालिटी भन्नुपर्छ।
त्यस क्वालिटी मेन्टेनमा चाहिँ कसैले कम्प्रोमाइज नगरौँ भन्ने टिमको रह्यो।
अनि त्यो कारणले भिडियोको लागि अब चर्चित व्यक्तित्व जो निर्देशक, सफल निर्देशक भन्ने म भन्न रुचाउँछु, उहाँ अजय सङ्तान सर हुनुहुन्छ र ड्रोन क्याप्टेन र छायाङ्कनमा एकदमै रमणीय खिच्नुहुन्छ, अलिक व्यस्त पनि हुनुहुन्छ भाइ विक्रम लामाले पनि सम्झिन चाहन्छु, किनकि उहाँहरूले सबभन्दा उहाँहरू पर्दा पछाडिको उहाँहरूले गर्दामा अझ सबैको दर्शकहरू मन जित्न सफल भएको जस्तो लाग्छ मलाई। तर हेमन्त भाइको कुरामा चाहिँ के छ भने हेमन्त भाइ पहिलोचोटि डेब्यू गरेको र हेमन्त भाइको बिल्कुलै फरक धारको व्यक्ति हो उहाँ। अब उहाँ आइटिसियन पढेको व्यक्ति थियो र कसरी चाहिँ कला क्षेत्रमा आयो भन्ने कुरा हुन्छ। तर जे भए पनि हेमन्त भाइलाई मनमा के कुरा भयो मलाई थाहा भएन, तर हेमन्त भाइको लागि जे जस्तो भयो भने ङालालीला गुम्रीको टिममा म खेल्छु भनेर आइसकेपछि ल खेलाउनु भनिसकेपछि त भाइलाई राम्रै डेब्यू गर्नुपर्छ, कुनै कसर बाँकी नरहेकन भाइको लागि अथवा हाम्रो टिमको लागि जसरी भए पनि यो एकदमै क्वालिटीको बनाउनुपर्छ। दर्शकहरूलाई सकेसम्म हाम्रो युनिटीबाट अथवा हाम्रो टिमबाट राम्रै खालको चाहिँ भिडियो बनाउनु पर्छ भनेर कन्सेप्ट भनेको। तर साँच्चीकै 100मा 100 चाहिँ 100मा 100 नै चाहिँ राम्रो गरेन जस्तो लाग्छ, तर पनि कोसिस हो। तर यति कोसिसलाई यति यो टिमलाई माया गरिदिनु भयो, त्यसको लागि दर्शकहरूलाई फेरि पुनः म धन्यवाद दिन चाहन्छु।
फेरि म हेमन्त मोक्तानसँग यही प्रसङ्गमा जोड्न चाहन्छु। अब जस्तै यो फर्स्ट डेब्यू गर्दाखेरिको होइन, फर्स्ट डेब्यू गर्ने बेलाको चाहिँ सङ्घर्ष गर्दाखेरिको यो सकभर चाहिँ अब निर्देशकले नपत्याउने हुन्छ, प्रड्युसरले नपत्याउने हुन्छ, अब जस्तै गायकले नपत्याउने हुन्छ होइन। यसको बिचमा आउँदाखेरि पछि भिडियो बन्दाखेरि त राम्रो भयो होइन, श्रोता दर्शकको लागि ओहो दामी एक्टिङ गरेको रहेछ हेमन्तले, झन् गाउँलेको लागि त अब झन् मजा भयो, ओहो हाम्रो ठाउँको मान्छेले पनि यस्तो गरेछ। तर सुटिङको दौरानमा त्यस्तो साह्रो गाह्रो चाहिँ महसुस गर्नुभएको छ कि छैन तपाईँले? त्यस्तो गाह्रो कस्तो गाह्रो, ए मलाई त यो अब फर्स्ट टाइम हो, अलिकति भिडियोमा जस्तो राम्रो आए पनि सुटिङको दौरानमा यस्तो झ्यास केही भएको छ?
यस्तो होइन, यस्तो हो, दुई चारवटा प्रब्लम त आइहाल्छ, दुई चारवटा गाह्रो त हुन्छ। मान्छे अलि फर्स्ट डेब्यू हो मेरो, स्पेसल्ली चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब निरञ्जली बहिनीसँग गर्दा के छ भने उहाँले एउटा अलरेडी आफ्नो यो मोडलिङ क्षेत्रलाई इन्डस्ट्रीमा आफ्नो नाम जमाइसकेको छ। हरेक कुरा धेरै नै म्युजिक भिडियो खेलेर उहाँसँग चाहिँ हरेक एक्सपिरियन्स थियो क्या, जुन त्यो कुरा चाहिँ मलाई लर्निङ गर्नुभयो क्या, त्यो कुरा मैले ठ्याक्क दिमागमा क्याच गर्न सक्यो। जुन बहिनीले सिकाएको कन्सेप्टहरू, बहिनीले सिकाएको कुराहरू, यो गर्नुपर्छ दाइ, यो गर्नुपर्छ भन्ने एउटा कन्सेप्टले गर्दा नि मलाई धेरै हौसला भयो क्या। सायद अरूसँग डिबेट गरायो भए चाहिँ म आफूले पनि भन्न सक्दिनँ, आफूले कतिको बेस्ट दिन सक्छ भन्ने कुरा। तर बहिनीको पनि धेरै हात छ, बहिनीले गर्दा नि मैले सबै कुरा एक्सेप्ट गर्न सकिरहेको छ। त्यसैले कारणले म के भन्न चाहन्छु भने एक्टिङ हो, जुन बेला मैले सुटिङ गर्ने टाइममा चाहिँ गाली पनि खायो, नखाएको होइन। स्पेसली मेरो के अरे डाइरेक्टर दाई अजय स्याङदालाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेराम्यान विक्रम मोक्तान दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा क्यामेरा स्क्रिनको एउटा पर्दाको क्याच अनि दाईको एउटा डिरेक्सन सबै कुरा राम्रो थियो, गाली खायो। जुन पछि यो भिडियो आयो, भिडियो बनिसकेपछि चाहिँ डाइरेक्टर दाईले के भन्नुभयो भने, दाई तपाईँले सुटिङको बेलामा त मलाई गाली खानु भएको थियो, दुई चारवटा गाली पनि खाएको मैले भनेको होइन भाइ, जस उहाँले चाहिँ के भन्नु पहिलो
सुटिङमा त यस्तै हो भाइ होइन, फेरि त्यो अब सुटिङमा त्यस्तो हुन्छ, सुटिङ सकेपछि त त्यो सकियो, फेरि कथा सकियो नि त होइन स्पोर्टको।
अनि पछि चाहिँ हजुर हजुर पछि चाहिँ के भन्नुभयो भने दाइ मेरो एक्टिङ कस्तो छ भनेर मैले पछि भिडियो आएपछि भन्दा त होइन भाइ तिमीले धेरै राम्रो गरेछ, पहिलोचोटि हो, एकदम धेरै राम्रो छ, म एकदम खुसी पनि छु भन्नुभयो।
जस डिरेक्टरले राम्रो भन्यो पनि नभए पनि श्रोता दर्शकले राम्रो भन्यो भन्ने सम्म त आयो नि होइन, त्यो हिसाबमा त त्यही ठुलो कुरा रह्यो।
हजुर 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 हजुर। अस्ति लास्ट हाम्रो प्रमोसन हुँदा नि शुभकामना प्याडलिङ सम्पूर्ण हाम्रो अग्रज दाईहरूले पनि भन्नुभएको थियो एक्टिङ राम्रो छ भाइ, एक्टिङ धेरै मन पऱ्यो भनेर सम्पूर्ण दर्शकहरूले पनि मलाई कमेन्टमा पनि भन्नुभएको छ, पहिलोचोटि भए पनि यतिसम्म राम्रो गर्नुभएको छ भन्नुभएको थियो, त्यही खुसी लाग्छ।
ओके, अब निरञ्जली लामा जस्तै यही गाला लीला गुङ्ग्रिचाको गीतको जो सुटिङकै क्रममा होइन, अब जस्तै अस्ट्रेलियाको एउटा प्रोग्रामको प्रोजेक्टमा जानुपर्ने बाध्यता, यता सुटिङ नसक्ने अवस्था होइन, उता भिजा लगाइसक्यो, अब उता जस्ट टाइम भइसक्यो होइन, अस्ट्रेलियाको टुर, त्यो बेलाको प्रेसर मेन्टेन होइन, अब तनाव त यता नगराउनु नहुने, उता नजाउनु नहुने, दुइटै काम एकैचोटि आउँदाखेरि चाहिँ प्रेसर चाहिँ कतिको हुँदो रहेछ?
प्रेसर त एकदमै भएको थियो, किनभने भोलिपल्ट 1 बजेको फ्लाइट थियो, मान्छे पोखरामै छ त्यतिखेरसम्म होइन। त्यही कारणले दाइ म त जसरी पनि जानुपर्छ भन्दा होइन तिमीले भोलि 10 बजीसम्म जसरी पनि पुऱ्याइदिन्छु भन्नुभएको थियो। मलाई एकदमै टाउको दुखेर आइसक्यो, रुम कि हाँसुम भइसक्यो, तपाईँहरूले छोडेन भने म त राति भागेर जान्छु भनिदियो। त्यसपछि ल हुन्छ, त्यसो भए अब हतार हतारमा गरेको काम राम्रो पनि हुँदैन एक त, त्यही कारणले गर्दा बरु निरञ्जली उताबाट फर्केर आइसकेपछि चाहिँ बरु राम्ररी गरौँ भने। अनि मैले नि यहाँ सुटिङ भएको कारणले उता म एक हप्ता मात्रै बस्यो, धेर बस्न पाएन। यता एकदमै टाइट सेड्युल भएर अनि उता सक्ने बित्तिकै यता आएर फेरि यो गीतलाई रिसुट गऱ्यो हामीले, त्यही हो।
अब जस्तै अहिले डेब्यू गर्देखि अहिलेसम्म आउँदाखेरि यो प्रेसरहरू आउने जाने कुरा रह्यो होइन, एकदमै तनावै भएको हिस्ट्री, अलिकति तनावै भएको, अलिकति सुटिङमा ए यो छोडेर हिँड्ने भन्ने जस्तो चाहिँ अहिलेसम्म फिल भएको छ कि छैन?
त्यस्तो त भएको छैन, किनभने म आफ्नो कामलाई रेस्पेक्ट गर्छु, माया गर्छु होइन।
किनकि अब जस्तै म पनि एउटा यो म्युजिक फिल्डको हिसाबले गर्दा यसको अनुभव भएको हुँदा नेपाली फिल्मतिरको अब कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ डिरेक्टरको प्रेसर र प्रड्युसरको प्रेसरमा चाहिँ नायक नायिका चाहिँ स्पट सुटिङ सेट छोडेर हिँड्ने इतिहास आउँछ क्या, त्यस्तो रेकर्डहरू देख्छौँ क्या होइन।
हजुर हजुर,
निरञ्जलीको हकमा चाहिँ त्यो अवस्था आयो कि आएन?
मेरो चाहिँ अहिलेसम्म आएको छैन, किनभने मैले हतपत कसैलाई रिस उठाउँदैन, मलाई रिस उठायो भने फेरि मैले छोड्दैन। त्यही कारणले गर्दा चाहिँ अहिलेसम्म मेरो केसमा चाहिँ त्यस्तो केही पनि भएको छैन।
ओके, जस्तै यो विदेशको टुरमा अस्ट्रेलिया बाहेकको अर्को कुनै देशमा कुन कुन देशमा जानुभएको छ तपाईँ?
अहिले चाहिँ फर्स्ट टाइमै हो मेरो अस्ट्रेलिया चाहिँ, अब लोसारमा चाहिँ छ 2-3 वटा।
लोसार त अब आइसक्यो होइन, लोसारको त पक्कै पनि अब प्याक भइसक्यो होला होइन त? अब लोसारको त्यो स्टेज प्रोग्रामको मेन्टेन र म्युजिक भिडियोको मेन्टेन चाहिँ कसरी गर्न सकिन्छ त तपाईँले? अब म्युजिक भिडियोमा पनि अब गर्नै पऱ्यो होइन, लोसारमा गर्नु स्टेजमा पनि गर्नै पऱ्यो होइन, अब दुइटै यताको पनि दर्शकको माग हो, यताको पनि दर्शकको माग हो, यसलाई चाहिँ मेन्टेन कसरी गर्नुहुन्छ तपाईँले?
हजुर हजुर, अब मेन्टेन गर्न चाह्यो भने त सकिन्छ मान्छेले होइन, मान्छेले गर्न नसक्ने केही पनि छैन नि त। सो त्यही कारणले गर्दा म्युजिक भिडियो र यताको प्रोग्राम दुवैलाई ब्यालेन्स गरेर गर्छु म।
म्युजिक भिडियोहरू निर्माण गर्ने क्रममा चाहिँ कुनै पनि डिरेक्टरले, कुनै पनि अब सिङ्गरहरूले निरञ्जली अब यता यो गीतमा खेलौँ भनेर भनिसकेपछि फाटा खेल्ने हुन्छ कि निरञ्जलीको होइन म पहिला गीत सुन्ने, गीत सेलेक्सन गर्ने, त्यो चाहिँ छ कि छैन बानी?
मेरो हिसाबमा चाहिँ के छ भनेदेखि म चाहिँ एकदमै सेलेक्टेड गीतहरू मात्रै गर्छु, जुन पाइ त्यसमा जुन पाइ भन्ने राम्रो हुन्छ, तैपनि मैले भनेअनुसार डिमान्ड छ कि छैन, मलाई चित्त बुझ्ने मेरो पारिश्रमिक छ कि छैन, गीत कसले डिरेक्सन गरिरहेछ, टिमवर्क कसको हो, सबै हेर्छु। अनि मेन चाहिँ हाम्रो तामाङ इन्डस्ट्रीमा हिरोनीहरू, बेसिकल्ली हिरोनीहरू हिरोहरू, अघि दाइले भन्नुभयो कि फिल्डमा चाहिँ यो फिल्डमा चाहिँ खासै भविष्य छैन, त्यो एकदमै गलत हो भन्नुपर्दा होइन। भविष्य भनेको आफूले बनाउने हो, आफ्नो डिमान्ड कतिसम्मको आफूले बनाउने हो, त्यो कसैले बनाइदिने होइन नि त होइन। यदि आफूमा त्यो क्यापेसिटी छ भने हामीले लिने हो नि त, त्यति आफ्नो पारिश्रमिक लिने हो। काम गर्दै गएपछि भविष्य किन हुँदैन, हुन्छ, हरेक क्षेत्रमा हुन्छ, तर आफूले त्यसलाई चाहिँ ढाल्न सक्नु पऱ्यो नि त। त्यही कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ कस्तो छ भनेदेखि चाहिँ अहिले चाहिँ प्रायः जसो चाहिँ धेरै जस्तो त पैसा तिरेर खेल्ने एन्ड प्रायः जस्तो फ्रीमै खेलिदिने भएको कारणले गर्दा चाहिँ अझ हामीलाई पनि तिनीहरूको कारणले गर्दा हामीलाई पनि कस्तो गाह्रो हुन्छ कि उनीहरूको कारणले गर्दा। सो त्यही कारणले भन्छु कि यदि आफूलाई गीत मन परेको छ भने गरिदिने, ए सुरुमा चाहिँ त्यो गीत हेर्ने कि त्यो गीतले मलाई प्लस पोइन्ट गर्छ भने त ठिकै छ, कम्प्रोमाइज गरेर काम गर्ने, छैन भने त आफू जति हो त्यसमै अडिएर बस्यो भने त कसैले केही पनि गर्न सक्दैन त। सो त्यही कारणले गर्दा चाहिँ म चाहिँ भन्छु कि अब कहिले पनि आफूले आफूलाई नै गिराएर चाहिँ नखेल्नु भिडियो।
आफ्नो क्षमता आफूले पहिला चिन्नु पर्यो होइन, आफ्नो क्षमता अनुसारले काम आफूले गर्न सक्छ भन्ने हिसाबले भएपछि आफ्नो मेन्टेन आफैले गर्ने।
हजुर हजुर, चिन्नु सुरुमा। हजुर हजुर, आफै हुन्छ त्यसपछि त मेन्टेन, त्यसपछि कसैले ए फलानाले यस्तरी उस्तरी भन्ने बाटो नि भएन होइन। त्यही हो,
मुभीतिरको चाहिँ यस्तो प्रसङ्गमा मुभीहरू चाहिँ गर्ने त्यस्तो प्रोजेक्टहरू कुनै पनि डिरेक्टरहरू प्रड्युसरहरूले म्युजिक भिडियोमा भयो अब मुभीतिर लागौँ भन्ने चाहिँ कोही आउनु भएको छ कि छैन?
धेरै आउनु भएको छ त्यस्तो त, धेरै धेरै आउनु भएको छ। अनि मैले चाहिँ के भन्छु भने भर्खर त मैले म्युजिक भिडियो फिल्डमा लागेको म 1.5 वर्ष भयो, भर्खर म्युजिक भिडियोको लाइन सिक्दैछु भने अहिले नै म फिल्ममा जम्प हान्दिनँ। म अझै पनि मलाई केही कुराहरू सिक्नु छ, धेरै धेरै भनौँ केही भन्दा पनि। त्यही कारणले गर्दा सुरुमा चाहिँ म पहिला यो फिल्डलाई बुझ्छु होइन राम्ररी, त्यसपछि मात्रै फिल्ममा आउँछु भनेर मैले चाहिँ त्यही जवाफ दिन्छु प्रायःलाई।
ओके, बिहेन्द्रन चर्चित पछिल्लो चरणमा चर्चित गायक होइन त? अनि अबको प्रोजेक्ट प्लान होइन, अब जस्तो गीत सङ्गीतमा एकदम मेहनत गरेर लाग्यो भने त भविष्य छ भनेर त अघि नै भनिसक्नु भएको छ। अबको अपकमिङ प्रोजेक्ट चाहिँ के छ त?
प्रोजेक्ट त छ, गीत सङ्गीतलाई म निरन्तरता दिनेछु होइन। अब यो गीत राम्रो भएको छ, सबैले मन पराइदिनु भएको छ, खुसी छु। अब बिस्तारै हुन्छ होइन। अब धेरै गीत गाउने भन्दा पनि थोरै गाउने, अलिक राम्रो गाउने भन्ने खालको मेरो सोच छ।
पर्सनल सेगमेन्टसँग पनि म जोड्न चाहन्छु, किनकि आज मैले धेरै कुराकानी म यो गालालीला गुङ्रे एउटा म्युजिक भिडियोको सन्दर्भमा मात्रै कुराकानी गर्न चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ तपाईँले तामाङ आनलाइन टिभी, र यसै प्रसङ्गमा म पर्सनल सेगमेन्ट पनि थोरै थोरै जोड्न चाहन्छु। ठ्याक्कै मान्छे हेर्दा त सानो सानो छ, मेरै साइजको छ होइन, उमेर कति भयो?
उमेर ठ्याक्कै उमेर धेरै ठिकै, उमेर नखोल
होइन ठिकै भन्नाले कति? किन नखोल्नु? केटी मान्छेले त खोल्छ भने केटा मान्छेले खोल्न मिल्दैन।
होइन, यो फल्नु मलाई व्यक्त गर्न अलिक उमेरमा चाहिँ मलाई मन लाग्दैन।
म गेस गरौँ कति वर्ष भयो?
हुन्छ
21 वर्ष?
समथिङ त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै भन्नाले कि उमेर गएको जुङ्गा नआएको?
त्यस्तो पनि होइन, अब त्यस्तै हाराहारीमा
फेसबुकतिर च्याट कतिको गर्नुहुन्छ केटी मान्छेहरूसँग विशेष गरेर?
म त्यति च्याट गर्दिनँ भन्दा गर्दिनँ, त्यति च्याट गर्दिनँ। उहाँहरूले चाहिँ बोल्न आयो भने म पनि बोल्छु।
अस्ति मेरो बहिनीहरूले पुरा भिडियो कल गरेर आएको थियो त।
होइन, त्यो चिनजानको मान्छेहरू हुन्छ, चिनजानको कतिपय साथीहरू हुन्छ, तपाईँको बहिनी पनि पर्न सक्छ चिनजानको। अब भाइ हेलो के छ यस्तै हो, धेरै खासै केही पनि हुँदैन।
अहिलेसम्म जस अब उमेरको हिसाबले नखोलौँ भनेपछि बच्चै होला होइन, जस्तोसम्म अन्डर 20 एज हो भने चाहिँ बिहे पनि गरेको छैन होला है,
बिहे त भएको छैन।
डेटिङ गएको छ कि छैन?
तर बच्चा चाहिँ छ भन्नु न,
बिहे भएको छैन, बच्चा चाहिँ छ हो, बोनस होला फेरि।
होइन होइन, त्यो खालको त्यो त धेरै नराम्रो कुरा हो, त्यस्तो हुँदैन।
जिस्काइदिया हो।
अब बिहे भएको छैन, अब बिहे गर्नुपर्छ बिस्तारै होइन, हेरौँ।
अनि यो रियालिटी सोहरू हुन्छ नि अहिले नेपालमा, the voice, Nepal idol होइन, नेपाली तारा, नेपाल तारा त पछि चरणमा रहेको छ। यो रियालिटी सोहरूमा चाहिँ जान्छु, त्यहाँ पनि म अडिसन दिन्छु जस्तो लाग्छ कि लाग्दैन? गायनमा
लाग्दैन मलाई त त्यो नजाउँ जस्तो लाग्छ।
त्यही विश्वास चाहिँ लाग्छ कि लाग्दैन?
अब विश्वास, मलाई विश्वास पनि लाग्दैन मलाई।
किन?
अब किनकि नेपालको हरेक मैले उहरू के अरे नेपालको यस्तो खालको विभिन्न खालको आयोजनाहरू हुन्छ नि, चाहे के अरे त्यो हुन्छ नि विभिन्न खालको भनौँ न त्यस्तै खालको
रियालिटी so
Voice of Nepal.
reality सोहरू, अनि कुनै पनि उसमा कुनै पनि राम्रोसित होइन सर।
अहिलेसम्म अडिसन दिन चाहिँ गएको छ कि छैन कुनै पनि रियालिटी सोमा?
छैन छैन छैन,
छैन, त्यही भएर पनि विश्वास नभएको होला, नत्र भने त त्यो अहिले जो भोइस कतिको हेर्नुहुन्छ भोइस, अनि रमाइलो चाहिँ लाग्छ कि लाग्दैन?
होइन मैले हेरिरहेको छु नि त, म होइन, म पनि भोइस अफ चाहिँ हेर्छु, भोइस अफ हेर्छु, तर म चाहिँ के भन्छु भने नगए पनि त्यहाँ हरेक कुनै पनि त्यो भोइस अफ नेपाल भयो होइन, त्यो वाच गरेर आउँछु, त्यस कारणले पनि आउँछु।
हो।
कस्तो मान्छे
ओके, निरञ्जलीसँग जान्छु फेरि पर्सनल सेगमेन्टतिर जोड्न। अनि यहाँको एज सोध्न मिल्छ?
मिल्छ।
कति वर्ष भयो ठ्याक्कै नढाँटिकन भन्नुपर्दा?
म अब 21 हो, अब 22 हुन्छ,
21बाट 22। ओके,
तर बुढी नै देख्छ, उमेर चाहिँ सानै हो।
फेसको हिसाबले, म्याच्योरको हिसाबले होइन, बडी फिचरको हिसाबले चाहिँ म्याच्योर देख्नुहुन्छ, तर एज भर्खर 22 मात्रै हो, सही हो?
म्याच्योर नै देख्छ। हजुर, अब हुनेवाला त्यही पनि
अझ हुनेवाला भनेपछि भर्खर 21।
21।
21 वर्ष।
ओके, सानै उमेरमा यत्रो प्रगति गरिसक्नु भएको छ होइन। फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो बाबा, मम्मी, भाइ, दिदी अनि म, 5जना।
भनेपछि अब त 21 वर्ष भनेपछि त पहिला पहिला हाम्रो मम्मीहरूको पालामा भए चाहिँ अब दुई चारवटा छोराछोरी पनि भइसक्थ्यो होइन। अहिलेको यो टाइममा चाहिँ पक्कै पनि बिहे त भएको छैन होइन त? लभ परेको चाहिँ त्यहाँ छ कि छैन?
लभ त पराएको थियो,
लभ परेको थियो, अहिले कन्टिन्यू छ कि छैन?
छैन छैन,
मलाई त्यो कुरा नसोध्नु,
साँच्चीकै हो?
पहिला पराएको थियो, अहिले छैन।
अहिले पनि छ होला, फेरि क्यामेरामा हेरिराख्नु भयो होला, ए
मलाई चाहिँ व्यक्तिगत कुरा नसोध्नु।
यस्तो म त मेरो त लभ पऱ्यो भने सुरुमै देखाउने हो मेरो दर्शकबिनहरूलाई नै होइन।
पख्लास मलाई अझ ढाँट्ने।
म एकदमै फ्रेङ्क मान्छे हो।
ओपन लभ
म झुट बोल्न नि आउँदैन, बोल्नेलाई चाहिँ फेरि
मन
दिइहाल्ने हो।
छोड्दैन नि।
मन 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 पर्ने कोही आउनुहुन्छ भने अलरेडी तयार।
अनि त्यो म यो क्वेसन चाहिँ मैले प्रायः जसो सोध्ने गर्छु होइन। प्रायः जसो केटी मान्छेलाई त केटाहरूले लास्ट डिस्टर्ब गर्छ नि म्यासेन्जरमा। अहिले विशेष गरेर त सोसियल मिडियामा फेसबुक बढी चलाउँछ होइन मान्छेले, भाइबर, वाट्सएप र यो इमोहरू, इन्स्टाग्राम त अलिकति पछिकै कुरा, अलिकति सेकेन्डमा पर्छ भने फेसबुकमा म्यासेन्जरमा बारम्बार म्यासेज गरेर डिस्टर्ब गर्ने केटाहरू चाहिँ आउँछ कि आउँदैन?
बारम्बार भन्दा नि धेरैजना हुनुहुन्छ मेसेज गरिराख्नु, अनावश्यक भन्न नि त्यस्तो अनावश्यक गर्नुहुन्न।
अनावश्यक म्यासेज गर्ने
बिचराहरूले चाहिँ उहाँहरूले चाहिँ के मेसेज गर्नुहुन्छ भने तपाईँ गुड मर्निङ, गुड नाइट,
फ्यानको हिसाबले है बोल्न पाए होइन, उहाँले म्यासेज रिप्लाई गर्नुभयो भने सिन गरेर मात्रै छोड्ने चाहिँ कतिको गर्नुहुन्छ?
होइन यस्तो हुन्छ, यति मेसेज पठाइराख्नुहुन्छ जहिले गर्ने मेसेजले चाहिँ के गर्छु भने सिन गऱ्यो भने यसले हेरेन नि रिप्लाई दिएन भन्ने हुन्छ नि त, बरु हेर्दै हेरेन आनन्द हुन्छ नि त। सो त्यही कारणले धेरै मेसेज चाहिँ आउँछ।
जस त्यसको रिप्लाई गर्ने चाहिँ छैन होइन, रिप्लाई गर्ने बानी
तर होइन म फ्री भएको बेलामा त म गर्छु, सबैलाई गर्छु।
हो। अनि जस्तो अब यो म्युजिक फिल्डमा लाग्दै गर्दाखेरि पक्कै पनि अब जस सबैले चिनिसकेको अनुहार भयो होइन, अनि कुनै पनि केटा मान्छेहरूले यस्तो प्रपोज अब यो करियर पछाडि होइन, जो करियरको दौरानमा निरञ्जलीसँग चाहिँ घरजम गर्न पाए मजा हुने रहेछ भनेर आमा बाउसँग कुरा चलाउने केटाहरू चाहिँ कतिको आएको छ?
धेरै होला त्यसलाई
आमा बुवाहरूसँग खै भन्नुभएको छैन ड्याडी मम्मीले त अहिलेसम्म।
आफूसँग डाइरेक्ट चाहिँ आएको छ कि छैन त्यस्तो कुराहरू?
मसँग छैन, यो फिल्डमा लागेपछि त हतपत कसैले प्रपोज राख्नुहुन्न, म चाहिँ त्यही हो,
होइन यस्तो हो, फेरि अलिकति रिस उठ्यो भने त झापड दिइहाल्ने रहेछ, फेरि अर्को बायाँ थापेर पनि हो कि।
सायद त्यो पनि हुनसक्छ है।
यही प्रसङ्गमा हेमन्त मोक्तानसँग पनि जान्छु। यहाँको पनि उमेर त केटा मान्छेको त सोध्नु मिल्छ, अलिकति यिनले मात्रै
भर्खर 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 हो।
होइन मेरो चाहिँ मेरो पर्सनल कुरा चाहिँ त्यस्तो हो, उहाँलाई चाहिँ अब के लाग्छ अब भन्नुहुन्छ होला।
अलिकति। यहाँको एज कति भयो?
मेरो 24।
24 ठिक्क भएछ उहाँको चाहिँ उमेर है, 24।
हजुर 24।
बिहे भएको छ?
हजुर
बिहे भएको छ कि छैन? गोप्य राखौँ कि प्राइभेसी सेटिङमा गोप्य छ भने त फेरि ठिकै हुन्छ, अब थाहा हुनेलाई थाहा भइहाल्छ होइन।
गोप्य राखौँ त्यो कुरालाई गोप्य राखौँ होइन।
ए पक्लास।
तपाईँको प्रसङ्गलाई चाहिँ म जोड्न चाहन्छु, यो कुरालाई गोप्य राखौँ, जुन तपाईँको विषयवस्तुलाई म फोकस गरेर बोल्न चाहन्छु।
ओके, अबको यो भर्खर डेब्यू नै भयो, अब सङ्घर्षको त्यति सङ्घर्ष पनि गर्नु परेन होइन, एकैतालमा एउटा नाम हाइलाइटमा आइसक्यो, सङ्घर्ष त गर्नु परेन। अबको प्लान चाहिँ के छ हेमन्त मोक्तानको? अब म्युजिक भिडियोमा नै म रेगुलर जान्छु या म स्टडीलाई गर्छु होइन, फर्दर स्टडी जान्छु भन्ने के छ कि दुवैले म सँगसँगै लान्छु?
यस्तो स्टडी दुइटैलाई म सँगै लग्न चाहन्छु, किनभने अब स्पेसल्ली चाहिँ मैले तामाङ इन्डस्ट्रीमा चाहिँ अफर आयो भने स्पेसल्ली म माया गरिरहनेछु। यो फिल्डलाई चाहिँ म मार्दिनँ, किनभने मेरो अलरेडी यो फर्स्ट डेब्युमै सम्पूर्ण दर्शकहरूले मन पराउनु भएको छ। सेकेन्डमा पनि अब जति पनि दर्शकहरूले माया गर्नुभएको छ नि, उहाँहरूले वेटिङमा सायद यो फल्ना गाला निला गुई च्याको एउटा पहिलो तामाङ लभ सङको मोडलले अर्को पनि एउटा भिडियो आए हुन्थ्यो भन्ने एउटा जति पनि आशा राख्नु भएको छ दर्शकहरूले, उहाँहरूको आशा चाहिँ म मार्दिनँ, कन्टिन्यू नै गर्नेछ। स्पेसली चाहिँ म मेरो ब्याचलर सकिन लागिसक्यो, मास्टरको लागि सायद म बाहिर जान्छु होला। मास्टरको लागि अहिले अब यो मङ्सिरसम्म मेरो ब्याचलरको ग्रेजुएट भएपछि म मास्टरको लागि बाहिर एप्लाई गर्न चाहन्छु।
ओके, जस्तै अब बाहिर गएर चाहिँ अब यो स्टडीलाई चाहिँ कम्प्लिट गर्ने लक्ष्य,
हजुर, स्पेसल्ली चाहिँ म सुरुमा अलरेडी मेरो एउटा भिडियो त भइसक्यो, तामाङ आफ्नो तामाङ भाषामा आधारित त्यो त लभ सङ नै मैले माया गरेर खेलिसकेको छ। अब दर्शकहरूले पनि मन पराएको छ। आगामी आउने दिनहरूमा पनि खेल्ने नै छु, कन्टिन्यू नै मोडलिङ क्षेत्रलाई पनि म त्याग्ने त छैन, अब निरन्तरता दिनेछु। स्पेसल्ली चाहिँ म मेरो पढाइ सकाएर पछिको प्लानिङहरू चाहिँ अब बिजनेसम्यान बन्ने, समथिङ आफ्नै पर्सनल खालको एउटा जब कम्पनीहरू खोल्ने किसिमको एउटा योजना छ।
कम्पनीहरू खोल्ने होइन,
त्यो गर्दा गर्दै लगातार गऱ्यो भने म एउटा लाइफमा तामाङ समुदायलाई माया गरेर एउटा मुभी बनाउने एउटा ठुलो चाहना चाहिँ छ।
जस तामाङ मुभी बनाउने भयो, अब त्यो हेर्न पाउने भयो हामीले होइन त?
हजुर, जस त्यो चाहिँ अब यो टाइममा भन्न चाहिँ म सक्दिनँ।
होइन, जस्तो कुनै पनि अब त्यसको त्यो जुन टाइममा जुन बेला पाइक पर्छ, जुन बेला आफ्नो स्टडीलाई होइन,
प्लानिङ
हजुर,
आफ्नो बिजनेस करियरलाई चाहिँ अब एउटा लेभलमा मेन्टेन भइसकेपछिको कुरा रह्यो।
हो हो हो, सही तपाईँको
ओके, म सुदिनजीसँग जान्छु।
अवश्य नै
सुदिनजीसँग म पर्सनली रूपमा हामी एकदमै नजिक छौँ, एकदमै प्रोग्रामको हिसाबले हरेक काम कुराको हिसाबले नजिक रहेको हुनाले सुदिनजी यतिखेरसम्म अनम्यारिड हुनुहुन्छ, यसको कारण के हो सुदिनजी? आज चाहिँ खोलिदिनुहोस् त।
एकदमै यो बडो उत्सुकताको कुरा हो यो। यसको कारण मतलब यसको कुनै कारण छैन। मैले विवाह नगर्नुको कारण म एउटा मात्र कारण छ कि एउटा कारण यस्तो हो कि ताकि हाम्रो समाजको लागि एउटा मानवता भइसकेपछि मानवता भएर बच्न पाऊ भन्ने चाहना छ।
के हो त्यस्तो कारण?
ताकि एउटा हरेक मान्छेको आफ्नो उद्देश्य हुन्छ, आफ्नो सपना हुन्छ, तामाङ भाषाबाट माग भन्छन्। एउटा माग थियो तामाङ समाजको लागि, हाम्रो समाजको लागि के गर्नुपर्छ भनेर सोच बनाएको, तर बनाउँदा बनाउँदै सफल पनि भएको छैन, यताको सपना पनि पुरो भएको छैन, मेरो विवाह पनि भएको छैन। एकदम दुःखदो कुरो यहाँनिर छ।
अब यसपालिको मङ्सिरमा चाहिँ त्यो स्वप्न पुरा हुन्छ कि हुँदैन दर्शकहरूलाई भन्नुहोस् त फ्याट।
मैले ठेट रूपमा भन्नुपर्दाखेरि मेरो अहिलेसम्म भन्नुपर्दाखेरि मेरो त्यस्तो खालको यही केटीसँग म मेरो विवाह हुन्छ भन्ने खालको चाहिँ अहिलेसम्म छैन।
भोलि मम्मी ड्याडीहरूले रेडी गरेर राख्नुभयो भने चाहिँ त्यो एक्सेप्ट हुन्छ कि होइन?
सायद
म त लभ स्टोरी होइन, के त म त लभ म्यारेज गर्नेतिर चाहन्छु, के छ अब्जेक्सन त्यसमा?
म यस्तो हुन्छ, म
मम्मी ड्याडीले खोजेर राख्नुभयो भने ओके हो कि होइन?
बुवा मम्मीले सायद जहाँसम्म लाग्छ बुवा मम्मीको विवाह गर्नुपर्छ भनेर लगभग लगभग धेरै वर्ष भइसक्यो होइन। तर बुवा मम्मीले यति मेरो छोराको लागि यस्तो खालको चाहिँ ठिक लाग्छ भने मेरो बुवा मम्मी म स्वीकार्न तयार छु, म तयार छु सर, एकदम 100% हो,
सही हो, भोलि त्यसमा नो अब्जेक्सन।
No objection. यदि बुवा मम्मीले मेरो लागि क्यापेबल, मेरो छोराको लागि यस्तो खालको जो बारे हुन्छ है भनेर खालको चाहिँ ल्याउनु भयो भने, चुज गरेर ल्याउनु भयो भने मैले नाइ नास्ति भन्दैन। किनकि
अनि हामीले खोजिदियौँ भने भाउजू
मानव हामीले खोजिदियो भने चाहिँ
तपाईँहरूको लागि पनि सुदिन लामाको लागि राम्रो होस् र एकदमै यो केटी एकदमै राम्रो छ भनेर ल्यायो भने ओके म तयार हुन्छु, तर गर्छु म चाहिँ।
एकदम फिट छ। ओके, यदि तपाईँ पनि सुदिन दोङसँग फलोवर्समा हुनुहुन्छ, उहाँसँगको एकदमै क्लोजअपमा रहने इच्छा छ भने पक्कै पनि इनबक्समा म्यासेज पठाउनु होला होइन। हेर्दै हुनुहुन्छ तपाईँले तामाङ अनलाइन टिभी, हामी अन्तिम चरणसम्म छौँ।
त्यो विज्ञापन जस्तो भयो होइन।
यो एकदमै एकदम यो एकदम विज्ञापन पनि हो होइन, किनकि मङ्सिर त आउँदैछ नि, मङ्सिर आउँदैछ, त्यो मङ्सिरलाई पनि विज्ञापन अहिलेदेखि गऱ्यो भने चाहिँ पक्कै पनि।
हजुर मङ्सिर। तर हल्ला चाहिँ यस्तो तपाईँ हजुरले मैले काटेँ भने हल्ला चाहिँ सुदिन दोङको यसपालि मङ्सिरमा विवाह गर्छ भनेर बजारमा हल्ला चाहिँ रहेछ, तर बस्दा मलाई चाहिँ थाहा छैन है त
ए होइन, हल्ला के सही हो कि के हो त्यो? फेरि
त्यो कन्सेप्टमा। तर विवाह मेरो मङ्सिरमा हुन्छ भनेको चाहिँ ग्यारेन्टी छैन, तर हुँदैन भने को बिहे गर्ने त अब छैन अलरेडी, कसले को बिहे?
अहिलेसम्म लभ परेको इतिहासै छ कि छैन?
एउटा स्टारडस्टले जस्तो लाग्यो मलाई।
के भन्नुभयो तपाईँले?
लभ परेको चाहिँ छ कि छैन? लभ परेर ब्रेकअप भएको
जिन्दगीमा लभ म धेरैसँग लभ गरेको छु, मेरो बुवा मम्मीसँग लभ गरेको छु, हजुरसँग लभ गरेको छु मैले, क्यामेराम्यान विकास
केटीसँग भने क्या दाइ,
होइन, जस्तै एज अ गर्लफ्रेन्डको हिसाबमा चाहिँ
पर्सनल
ए एक लभ परेको छु, तर परेको थिएँ विगतको कुरा त्यो गइसक्यो, इतिहास भयो सीमित भएर कहाँ कहाँ पुग्यो कहाँ पुग्यो त्यो कुरा नगर।
विगतका कुरा इतिहासमै सीमित भयो,
अहिले यति बेला यो यति बेला यो टिभी तामाङ अनलाइन हेर्नु भएको छ भने सायद
भाग्यमै छैन रहेछ सुदिन।
मनमा चसक्क नलिनु होला, पक्कै पनि उहाँलाई पहिला धोका दिएर जानुभयो होला तपाईँले होइन। फेरि
धोका पनि त्यस्तो खालको धोका चाहिँ दिएन, तर मेरै कारणले भन्न सकिन्छ। तर मैले धेरै साथी धेरै लेडिजहरूसँग र केटी साथीहरूसँग नजिक पनि हुन्छु म होइन, म धेरै बोल्छु पनि केटीहरूसँग, म धेरै जिस्काउनु पनि।
ओ त्यही कारणले रहेछ।
तर वास्तविक रूपमा जसले सुदिन दोङ बुझ्न चाहन्छन् अथवा सकिन्छ त्यसले मात्रै थाहा हुन्छ वास्तविक कुरा के हो त भन्ने विषयमा। तर लभ भन्ने कुरा विगतमा बच्चामा भएको थियो, त्यो कलिलो उमेरमा, तर अहिले छैन खासै।
19।
जस लभ भन्ने के हो थाहा नभएकोमा अटोमेटिक लभ पऱ्यो होइन।
त्यो बेलामा धेरैसँग भयो होला सायद, त्यो बेलामा हाम्रो पालामा त चिठी लेख्ने, बोल्न नसक्ने यस्तो मोबाइल थिएन, चिठी लेख्ने त्यो यादहरू आउँछ, त्यो विगतको कुरा, पहिलाको कुरा।
त्यस पोस्टर कार्डको पछाडि जस कविता लेखेर पठाउने जमानाको कुरा रह्यो।
त्यो थियो, त्यो जमाना थियो त्यो बेलामा।
जस अहिले जस फेसबुक म्यासेजमा लभ म्यासेजहरू पठाउने बेलामा चाहिँ लभ परेको छैन।
अहिले कतिपय धेरैजनाले फेसबुकमा मान्छेहरूले चाहिँ फेसबुकमा लभ गरेको, मेरो फेसबुकमा चाहिँ मसँग फेसबुक लभ गरेको केटीसँग बिहे गर्यो भन्नुहुन्छ होइन। तर आजको मितिसम्म फेसबुकमा चाहिँ मैले त्यस्तो खालको चाहिँ भेटेन मैले चाहिँ, किनकि हामी बढी जसो सामाजिकतिर ध्यान दिने मान्छे पऱ्यो, बिजी सामाजिक कामै कार्यमै व्यस्त छु, तर व्यक्तिगत रूपमा मेरो पर्सनल रूपमा कुनैसँग कामसँग व्यस्त छैन। म पत्रकारिता गर्छु र सामाजिक कामतिर गर्छु, नितान्त एउटा केही गरेर चाहिँ मर्न पाऊँ भनेर चाहना मात्र छ।
ओके, यो रह्यो हाम्रो प्रसङ्गसँग सम्बन्धित कुरा। अब अन्तिम चरणमा छौँ हामी। अन्तिममा तपाईँको पक्षबाट जो ङालालेला गुङ्रे च्याको यो गीतको श्रोता दर्शकको लागि हामी कुरा प्रसङ्ग गर्दै जाँदाखेरि आर्टिस्टहरू हामीसँग भएको अब टाइमको ब्यारियरले गर्दाखेरि अलिकति छुट्टो कुरा केही भन्नु छ?
हजुर, अवश्य नै। सबैभन्दा दर्शकहरूलाई म एकदमै नमन गर्न चाहन्छु, भित्री हृदय गहिराइबाट एकदमै सम्झिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ ङालालेला गुङ्री च्याको जसरी हाम्रो युनिटले सबैको मन जित्न सकिन्छ भन्ने कुरो होइन कि, तर अहिले यो युट्युबबाट अथवा प्रतिक्रियाहरूबाट, फेसबुक मेसेन्जरबाट, भेटघाटको साथीहरूको सल्लाह सुझाव आउँदाखेरि चाहिँ सायद सबै दर्शकहरूले माया गरेको जस्तो लाग्यो, तर माया गरेको पनि जस्तो छ। त्यसैले त माया गरेको हुनाले चाहिँ म सबैजना दर्शकहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथमा तपाईँले यो युनिटको बारेमा जसरी हाम्रो यो सबै युनिटहरू छ यहाँ जो जो रचना शब्द लेख्नेदेखि सङ्गीत गर्नेदेखि र जुन मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो अभिनय सशक्त अभिनय देखाउने जो खालका मोडलिङ क्षेत्रको चाहिँ दखल व्यक्तित्वहरू पनि हुनुहुन्छ, जो निरञ्जनजी, हेमन्त भाइ। तर जसरी तपाईँले जो ङालालेला गुङ्री च्यागोको जसरी तपाईँले यो बारेमा दर्शक श्रोताहरूलाई हाम्रो केही कुराहरू अथवा छोटकरीमा भए पनि केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, एकदमै हामी सँगसँगै छौँ। क्यामराम्यान एकदमै मित्र सर हुनुहुन्छ विकास देव योन्जन, र उहाँलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र समग्र मेरो व्यक्तिगत तर्फबाट उहाँले फेरि विशेष आफ्नो तरिकाले धन्यवाद दिन चाहनुहुन्छ होइन, तर मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु दर्शकलाई पनि र तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
ओके ओके, यहाँ अब हेमन्त मोक्तान मोडल डेब्यू गर्दा एकदम हिटलिस्टमा पर्न सफल छ। यो छोटो कुराकानी गर्ने क्रममा यो ङालालेला गुङ्गे च्याको जो म्युजिक भिडियोको सन्दर्भमा मैले सोध्नलाई छुटेको अथवा म यो चाहिँ भन्नु पर्थ्यो, अलिकति टाइम भएन भन्ने एउटा छुटेको कुरा केही छ श्रोता दर्शकको लागि?
यस्तो जस सम्पूर्ण दर्शकहरूलाई भित्र आत्मादेखि नै न्यानो नमस्ते दिन चाहन्छु, किनकि छोटो समयमा भ्युज पनि राम्रो रेस्पोन्स आइरहेछ दर्शकबाट। अनि लास्टमा भिडियो सबै पर्फेक्ट छ, कमेन्ट चाहिँ अलिकति सबै दर्शकमा के देख्यो भने त्यो एउटा डायलग पनि अलिकति तामाङमा भाषामै भयो अलिक उचित हुन्थ्यो भन्ने सम्पूर्ण दर्शकहरूको एउटा गुनासो रहेछ। जुन एउटा हामी आर्टिस्टमा भन्दा नि अब डिरेक्सनमा भर पऱ्यो, त्यसमा खासै हाम्रो ध्यान पनि गएन। आदरणीय हाम्रो अजय डिरेक्सन, अजय स्याङतम दाईको एउटा सबै कोअर्डिनेसन, उहाँकै एउटा डिरेक्सनमा हामी त भूमिकामा त्यही अनुसार रोल भयो। यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने अब जस्तो भए पनि त्यो कुरालाई हाम्रो कमी कमजोरीलाई तपाईँहरूले यो कुरामा चाहिँ कमजोरी भयो भन्ने एउटा कमेन्ट गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी आउने दिनहरूमा तपाईँहरूले गरेको कमी कमजोरीलाई सुधारेर राम्रो तरिका राम्रो बनाउने, अझ बेस्ट बनाउने, अझ योभन्दा राम्रो बनाउने र तामाङ इन्डस्ट्रीलाई एकदम माया गरेर तामाङ इन्डस्ट्रीमा अझ हल्का टाइपको योभन्दा अझ एक्स्ट्रा टाइपको एउटा कन्सेप्ट सबै कुरालाई ल्याएर कुनै दिन तपाईँले अझै पनि नेक्स्ट भिडियोमा म राम्रो देखाउने छु भन्ने मेरो एउटा माया ममता तपाईँहरूलाई फेरि देखाउनेछ भन्दै जगत भाइलाई भन्न चाहन्छु।
ओके, यहाँ अब चर्चित र व्यस्त मोडल निरञ्जली लामा, तपाईँ यो छोटो प्रसङ्गमा छोटो कुराकानीमा हामीले त्यस्तो भास्टली डिटेल्सली हामीले कुराकानी गर्न सकेनौँ होइन, किनकि विशेष त हामीले यो ङाला लीला गुङ्गे च्याकै गीतको वरिपरि मात्र रहेर कुराकानी गर्ने क्रममा यो हाम्रो एपिसोड रहेको हुँदाखेरि यहाँभित्र पनि अलिकति यही प्रसङ्गमा पनि केही बोल्न अथवा श्रोता दर्शकको लागि यो चाहिँ भन्ने मेरो अलिकति बाँकी थियो भन्ने के छ त्यस्तो?
व्यस्तै हुनुहुन्छ उहाँ, अनम्यारिड उहाँ पनि अझ
त्यस्तो त केही पनि छैन खासै, म त्यस्तो विधि बोल्ने मान्छे पनि होइन। सो त्यही कारणले हाम्रो यो नाला लीला गुङ्गी च्याको भन्ने चाहिँ युट्युबमा सार्वजनिक भइसकेको छ। एक हप्ताको दौरानमै तामाङ गीत पनि 1 लाख पुग्नु त एकदमै ठुलो कुरै भनौँ हाम्रो तामाङ इन्डस्ट्रीमा।
ओके,
एक हप्तामा
सो त्यही कारणले गर्दा यति धेरै माया गरिदिनु भएको छ कि म त दङ्गै छु भनौँ होइन।
ताली पनि
सो त्यही कारणले गर्दा अझै पनि माया गरिदिनुहोस्। हामी तपाईँहरूलाई एकदमै हुन त सबैलाई सन्तुष्टि पार्न त सक्दैनौँ,
सक्दैन।
ओके, हरेक किसिमको दर्शक हुन्छ।
सकेसम्म कोसिस हरेक सकेसम्म त कोसिस गरिरहेछौँ, हाम्रो जारी छ। सो त्यही कारणले आगामी दिनहरूमा पनि योभन्दा अझै बेस्ट दिने कोसिस गर्छु। अनि हेर्दै गर्नु, हाम्रो तामाङ अनलाइनलाई पनि माया गरिदिनु, सब्सक्राइब गरिदिनु, त्यही हो।
अनि अन्त्यमा आउँछु फेरि म बिहिन लामादोङ, चर्चित गायक तथा सङ्गीतकार है। मलाई त अलिकति धेरै बोल्ने मन थियो, यहाँ अलिकति मेरो पालो आएन, यो चाहिँ कुरा छुटेको छ भन्ने के छ श्रोता दर्शकको लागि?
अब त्यस्तो छैन, लगभग कुरा त आइहाल्यो होइन। अब यो गीतको बारे पर्सनल मेरो कुरा त हामी यो खासै गरेन होइन। अब विशेष हाम्रो यो गीतको लागि फोकस गरौँ भनेर लगभग सबै आयो। अन्त्यमा यो गीतलाई जति पनि दर्शक श्रोताले मन पराइदिनु भयो, दर्शक श्रोता धेरै आभारी छु होइन। आगामी दिनमा पनि यसरी माया दियो भने पक्कै पनि अझ हामीलाई नयाँ नयाँ यस्तै खालको राम्रो कोसिलाहरू ल्याउनको लागि प्रेरणा मिल्नेछ हामीलाई होइन। यही भन्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु दर्शक श्रोता सम्पूर्णलाई। तामाङ गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हामीलाई माया गर्नुहोस्। यस्तै यस्तै खालको राम्रो अरू गीतहरू पनि हामी ल्याउने कोसिस गर्छौँ भन्दै तपाईँलाई पनि धेरै धन्यवाद। अनि तामाङ अनलाइन टिभी होल टिमलाई अनि विकास क्यामेरा दाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अवश्य नै उहाँहरू हुनुहुन्थ्यो हाम्रो पछिल्लो चरणमा सेलो गीत सङ्गीतमा एकदमै हिट लिस्टमा परेको गीत हो गाला लीला गुङ्ली छ्याको। पक्कै पनि मैले आजको गायकसँग यो गीतलाई उहाँको रियल भोइसमा, रियल भोकलमा यहाँ राख्ने जमर्को पनि गरेको थिएँ, किनकि हामीसँग एकदम समय व्यस्तताको बावजुद पनि पछिल्लो अर्को नेक्स्ट एपिसोडहरूमा विशेष गरेर म बिहिन लामा दोङसँगै फाल्टो एपिसोडहरूमा उहाँको प्रतिभाहरू फेरि म यस्तो अनलाइनमा लाइभमा पनि राख्ने जमर्को गर्छु। समय व्यस्तताको बावजुद पनि गाला लीला गुङ्लेचाको टिम जो यहाँको गीतकार हुनुहुन्छ हाम्रो सुदिन लामादोङ, सञ्चारकर्मी मित्र पनि हुनुहुन्छ, यसै गीतको र नेपाली गीत सङ्गीतको चर्चित नायिका भन्छु म मोडल निरञ्जली लामा र यसै गीतको डेब्यू गरेर पनि एउटा नाम जमाउन सफल मोडल हेमन्त मोक्तान र यसै गीतको सङ्गीतकार तथा गायक बिहिन लामा दोङलाई यहाँहरूको समय व्यस्तताको बावजुद पनि हाम्रो तामाङ अनलाइन टिभीको यो एपिसोडमा उपस्थित हुनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँले पनि युट्युब च्यानलमा गएर गाला लीला गुङ्गेचाको यो गीतलाई हेर्न सक्नुहुनेछ। यो गीतलाई जति भए तपाईँको साथीभाइ समक्ष पुर्याउनको लागि फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाटएभर यो लिङ्कलाई चाहिँ सेयर गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। पछिल्लो चरणमा नेपाली गीत सङ्गीतलाई च्यालेन्ज दिन सक्ने गीत सङ्गीतहरू पनि तामाङ इन्डस्ट्रीमा आउँदाखेरि एकदमै एकदम गर्वको कुरा रहनेछ भन्दै आजको यस एपिसोड कस्तो लाग्यो तपाईँलाई पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन परेको खण्डमा जति पनि सोसियल मिडिया फेरि पनि म भन्छु फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाट्सएप, भिभर जहाँ भए पनि तपाईँले यो लिङ्कलाई सेयर गरेर साथ दिनुहोला भन्दै आजको यस एपिसोडमा क्यामेराम्यान विकास देव लामालाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म प्रस्तुत जगत लामा घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. सलाम।
Thanks for watching. Subscribe to us.